तपाईँ कट्टु खोलेर आउनुहोस्। अब तपाईँ हिम्मत छ भने संसद तपाईँ कट्टु खोल्नुहोस् न। अब तपाईँ यहाँभन्दा माथि खोल्न सक्नेले कट्टु खोल्नु कुन चाहिँ नौलो कुरा भयो र?
अमरेश कुमार सिंहले गङ्गा दाहालले एनसेलका प्रतिनिधि व्यापारीसँग पैसा लिएको अडियो भिडियो वा कुनै प्रमाण रसिद ल्याउँछन् भने म उनलाई इनाम दिन्छु।
नमस्कार, कार्यक्रम क्रस फायरको यो नयाँ अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आज पनि हामी उपस्थित भएका छौँ दुईजना अतिथिका साथमा। यति बेला जताततै चर्चा छ एनसेल काण्डको विषय। एनसेल हुन त नेपालमा चर्चाको विषय बनिरहेको थियो, कहिले कर छलीको विषय त कहिले नेताहरूसँगको कनेक्सनको विषय बाहिर आइरहँदा अहिले जब 5 वर्षपछि नेपालकै स्वामित्वमा रहने भनिरहँदा अहिले एकाएक सेयर खरिद बिक्रीको कुरा चलिरहेको छ र यसमा पनि करोडौँ भ्रष्टाचार, अरबौँ करोडौँ मात्रै होइन अरबौँ भ्रष्टाचारको कुरा आइरहेको छ र यसमा प्रत्यक्ष रूपमा अहिलेकै सरकार, अहिलेकै प्रधानमन्त्रीको नाम समेत जोडिएर आइरहँदाखेरि यो विषय के हुँदैछ त? आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि जसरी एकजना जिम्मेवार सांसदले नै आरोप लगाइरहनु भएको छ, यसको वास्तविकता के हो त? यसका लागि छानबिन समिति बनेको छ र छानबिन समितिले कसरी काम गर्छ? पटक पटक यस्ता विवादहरू, यस्ता प्रकरणहरू आउँछन्, छानबिन समिति बन्छ तर त्यसको निष्कर्ष प्रतिवेदन अन्तिममा सार्वजनिक हुँदैन, नेपाली जनताले थाहा पाउँदैनन्। यो विषय पनि आजको जल्दो बल्दो विषय बनेको छ र अहिलेको विषय विशेष गरी यही नै छ। एनसेल प्रकरणमा सरकारको नाम मुछिरहँदाखेरि जसरी गङ्गा चौधरी र अमरेश कुमार सिंहका बीचमा यस प्रकारको दोहोरी चलिरहेको छ, तपाईँसँग प्रमाण छ भने हामीलाई दिनुहोस्, हामी जान्छौँ भनिरहँदाखेरि किन उहाँले चाहिँ एकजना जिम्मेवार सांसदले भनेको कुरा या त वास्तविकता हो वा होइन भन्नेमा यसमा पनि गहन रूपमा छानबिन हुनुपर्छ भन्ने आवाज पनि अहिले उठिरहेको छ। आज हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो सरकारको गतिविधि, सरकारका काम कारबाही, यसपटक प्रचण्ड सरकारले कम बोल्ने काम बढी गर्ने जसरी बताउनु भएको थियो, तर फेरि यी प्रकरणहरू किन आइरहेका छन् त? किन पुराना प्रकरणका फाइल खोल्ने उहाँले बताइरहँदा अहिले यो प्रकरणहरू फेरि किन आउन थाले? हामी यस विषयमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता पुण्य गौतम र पूर्व लडाकु समेत रहेका वाइसिएलका केन्द्रीय सदस्य माओवादी केन्द्रका नेता रामचन्द्र मैनाली। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
ठिक छ।
अब सुरुवातमै मैले रामचन्द्रज्यूबाटै गर्न चाहेँ। रामचन्द्र सर, अब अहिले एनसेल काण्ड यो जसरी बाहिर आएको छ, यो प्रकरण के हो, यो कसरी बुझ्नु भएको छ यहाँले? यहीँबाट सुरुवात गरौँ।
यो प्रकरण चाहिँ कस्तो हो भन्नुहुन्छ भने विगत तपाईँको केही समय अगाडि सांसद अमरेश कुमार सिंहले तपाईँको चाहिँ आफू संसदमा नाङ्गिएको विषय, जुन मर्यादा पालकले चाहिँ जुन अमर्यादित व्यक्तिलाई उतिखेरै कारवाही गर्नुपर्ने विषय हो र उहाँलाई चाहिँ के हुन्छ भने अलिकति उहाँको दिमाग चाहिँ थोरै मेन्टल भइसके पछाडि चाहिँ उहाँ अहिले संसदमा तपाईँको चाहिँ कुर्ली राख्नु भएको छ। तपाईँको एनसेलको विषय विशेष गरी हिजो पनि तपाईँको एनसेलले चाहिँ जति पनि तपाईँको राज्यलाई कर तिर्नुपर्ने विषय थियो त्यो तिर्नमा चाहिँ एनसेल चुकेको कुरा सर्वविदितै छ, यहाँ मैले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तर चिज के हो भने अहिले जुन हिजो तपाईँको सामान्य प्रधानमन्त्री भारत के अरे चाहिँ दुबई भ्रमणमा रहेको बेलामा यहाँ एउटा खालको खिचडी पाक्नु र उहाँले एउटा चाहिँ तपाईँको प्रधानमन्त्री पुत्री जो हाम्रो पार्टीका चाहिँ नेत्री तपाईँको चाहिँ गङ्गा दाहालमाथि जुन खालको एउटा आरोप लगाइराख्नु भएको छ, नाङ्गो नाच देखाइराख्नु भएको छ, नाङ्गो प्रदर्शन गरिराख्नु भएको छ, म उहाँलाई चुनौतीका साथ भन्न चाहन्छु, हाम्रो तपाईँको चाहिँ भर्खरै पनि तपाईँले हेरिराख्नु भएको छ, सामाजिक सञ्जाल तपाईँको यही विषयले पनि तातिरहेको छ। उहाँलाई चाहिँ चुनौतीका साथ भन्न चाहन्छु, एक हप्ताभित्र चाहिँ यदि तपाईँले चाहिँ प्रमाणसहित प्रमाण देखाउँछु भनेको कहिले हो होइन, यदि प्रमाण छ भने तपाईँलाई देखाउन म चुनौती दिन चाहन्छु, तपाईँको यस लोकप्रिय मिडिया मार्फत चुनौती पनि दिन चाहन्छु।
त्यसो भए उहाँले आरोपका लागि मात्रै आरोप लगाइरहनु भएको छ, त्यसो भए उहाँको आरोप झुट्टा हो भनेर।
तपाईँसँग यदि उ छ भने ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्। हामी गङ्गा दाहाललाई कारवाहीको निमित्त आरसी मैनाली मात्र होइन, सिङ्गो वाइसेल सङ्गठन यदि गङ्गा दाहालले चाहिँ भ्रष्टाचार गरेको र 1 रुपियाँ मात्रै खाएको चाहिँ प्रमाण तपाईँले ल्याउनु भयो भने हामी कारवाहीको लागि हामी आफै आवाज उठाउनेवाला छौँ।
त्यसो भए जसरी यो पटक पटक यो कुराहरू त जोडिएको थियो, नेताहरूसँगको कनेक्सनको कुरा, करछलीको कुरा त यहाँले गरिहाल्नुभयो, यसअघि पनि नेताहरूसँगको यो जोडिएको विषय बाहिर आइरहँदाखेरि यति बेला अमरेश कुमारले उठाएको यो वास्तविक हो भन्ने पनि नेपाली जनताले ठानिरहेका छन्, यो कतै न कतै जोडिएको हो कि भन्ने पनि जिम्मेवार सांसदले भनेको कुरा गलत हुन्छ? उहाँले लगाएको आरोप मात्रै हो त?
यस्तो हो, एउटा कुरा के हो भने आरोपको निमित्त एउटा आरोप बाहेक यो केही पनि होइन। किन होइन भने पहिलो कुरा अमरेश कुमारको सम्पत्ति खोतलम। हिजो अमरेश कुमार कहाँबाट आउनुभएको, कुन क्षेत्रबाट जित्नु भएको, अमरेश कुमारलाई जिताउने जनताहरूलाई सोधौँ, अमरेश कुमारको ब्याकग्राउन्ड त राम्रैसँग थाहा होला। ए जति तपाईँको चाहिँ अमरेश कुमारको चाहिँ सम्पत्ति अहिले हेर्नुहुन्छ भने तपाईँ उहाँसँग अरबको सम्पत्ति छ, कहाँबाट आयो अमरेश कुमारको यो सम्पत्ति खोजबिन गर्ने किनभने एउटा स्वतन्त्र सांसदको करोडौँ सम्पत्ति, अरबौँ सम्पत्ति कहाँबाट आउन सक्छ? जनतालाई थाङ्नामा सुताएर मञ्च एउटा तयार गरेर चुनावमा चाहिँ तपाईँको चाहिँ भ्रमको खेती गरेर चुनावबाट चाहिँ जितेर चाहिँ यो गर्छु त्यो गर्छु भनेर तपाईँको संसदमा जाने, अब केही गर्न नसक्ने स्थिति भइसके पछाडि होइन तपाईँको सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ मन्त्री बनाउनुहुन्छ कि भन्ने उहाँलाई ठुलो आशा थियो, तर मन्त्री नबनाइसके पछाडि तपाईँ अहिले चाहिँ तपाईँको दुनियाँलाई एउटा नाङ्गो नाच गरिराख्नु भएको छ।
त्यसो भए उहाँ अहिले खुइल्याउन मात्रै लाग्नुभयो, सरकारलाई आरोप लगाउने खुइल्याउने काममा मात्रै लाग्नुभयो उहाँ।
एकदम आरोपको नाममा आरोप मात्र, यसको कुनै तुक छैन।
अब पुण्यजी तपाईँ भन्नुहोस्, नेकपा एमालेको नेता भएको कारणले प्रतिपक्षको भूमिकामा पनि तपाईँहरू हुनुहुन्छ। अब यो एनसेल काण्ड जसरी प्रधानमन्त्री स्वयं जोडिएको कुरा बाहिर आइरहेको छ, यसलाई कसरी लिनु भएको छ?
पहिलो कुरो त यो अमरेश कुमार सिंह अथवा प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू, एनसेल काण्ड यो सबै एक ढङ्गले लाइफ साइकल जस्तो, जीवन चक्र जस्तो बनेर अगाडि आयो र यसको विषयमा मलाई कसैको डिफेन्स पनि गर्नु छैन। सत्य न्यायको पक्षमा मैले आवाज बुलन्द गर्नेछु। उहाँले खुलेआम चेतावनी र चुनौती दिइसक्नु भएको छ। अमरेश कुमार सिंहजी, यदि तपाईँसँग प्रमाण छ भने अख्तियार जानुहोस्, सम्पत्ति शुद्धिकरण जानुहोस्, प्रमाणसहित मिडियामा आउनुहोस्। बकबक गर्ने भन्दा पनि तथ्य र प्रमाणसहित आउनु हो भने उहाँले भनिसक्नु हो। उहाँ वाइसिएल नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ, पार्टीको जिम्मेवार ठाउँमा हुनुहुन्छ, नेकपा माओवादी केन्द्रको नेता हुनुहुन्छ।
उहाँले गङ्गा दाहाललाई कारवाही गर्छौँ, सबैलाई जो जो जोडिन्छ सबैलाई हामी
उहाँले गङ्गा दाहाललाई कारवाही गर्छु भन्नु हो। हामी त के भन्छौँ भने गङ्गा दाहालज्यूलाई यदि तपाईँले व्यापारीसँग पैसा लिएको, एनसेलका दलालसँग पैसा लिएको तपाईँसँग सबुत प्रमाण छ भने हामीले गङ्गा दाहालज्यू मार्फत प्रधानमन्त्री पनि संविधानभन्दा माथि हुनुहुन्न, उहाँलाई पनि कारवाही हुनसक्छ, नम्बर एक। तर प्रमाण दिनु पर्यो। दुईटा कुरा हो, या त अमरेश कुमार सिंह जेल जान तयार हुनु पर्यो, हिरासत जान तयार हुनु पर्यो, मुद्दा खेप्न तयार हुनु पर्यो प्रमाण छैन भने,
या त बोलेको कुरालाई उहाँले प्रमाणित गर्नु पर्यो।
या त अमरेश कुमार सिंहले भनेको कुरा पुष्टि भयो भने सरकारी निकायमा बसेका मान्छे, प्रधानमन्त्रीको स्वकीय सचिव, प्रधानमन्त्रीको पुत्रीलाई पनि कारवाही हुन्छ। किन हुन्छ भने अमेरिकी राष्ट्रपति जो बाइडेनको छोरालाई कर छली सम्बन्धी मुद्दा लाग्यो कि लागेन अमेरिकामा? सर्वशक्तिमान सुपर हाइपर पावर अमेरिकाको राष्ट्रपतिको छोरा, not a joke. Federal Bureau of इन्भेस्टिगेसनलाई प्रभाव पारेनन् उनले, सिआइएलाई प्रभाव पारेनन्, कर छली सम्बन्धी मुद्दा लाग्यो कि लागेन? मोनिका लेविन्स्की काण्डमा विलियम क्लिन्टनले त्यतिखेर खुनको आँसु चुहाउनु परेको इतिहास पनि छ। त्यसकारण म तपाईँलाई भन्छु, कानुन र संविधानभन्दा माथि कोही पनि छैन। अब जहाँसम्म एनसेलको कुरा छ, अर्को कुरा उहाँले के पनि भन्नुभयो भने त्यो कुरा मलाई मनासिब लाग्यो। अमरेश कुमार सिंहको हिजोको अवस्था के थियो? म त भन्छु अमरेश कुमार सिंह भनेको तराई मूलको दुर्गा प्रसाई हो। किनभने अहिले तराई मूलको नौटङ्की नाटकबाज म त्यो किन भनिरहेको छु भने भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध आवाज उठाउने नैतिक अधिकार कृष्ण पहाडीलाई होला, कुनै सन्तलाई होला र एकछिनको लागि गोविन्द केसीलाई होला, तर यी मान्छे के हुन् त?
उहाँ तराई मूलको दुर्गा प्रसाई कसरी भन्नुहुन्छ यहाँले? कसरी उहाँलाई छ?
उठ्जोगी फड्कार छाला, जता जाला उतै खाला त होइन। अब हजार चुवा खाकर बिल्ली चले हज गर्ने भने जस्तो यिनको अकुत सम्पत्तिको स्रोत के हो भनेर मिस्टर ठाकुरले पत्रकार सम्मेलन गरेर सोधेका छन्। उनले के भनेका छन् भने, मैले नाम भुलेँ, वीरेन्द्र ठाकुर कि यस्तै के, यिनको 3 पुस्ते जन्म कुण्डली, यिनको जन्मदेखि अहिलेको अपार सम्पत्ति, भैँसे पार्टीमा भएको आलिसान महलदेखि कहाँ कहाँ जग्गा छ के छ सबैको विवरण उनले ल्याए। उनले के पनि दाबी गरेका छन् भने जुन दिन उनी तथ्य सार्वजनिक गर्दै थिए नि, हो त्यो दिन उनले त्यो तथ्य सार्वजनिक हुन्छ भनेर मिस्टर ठाकुरले अमरेश कुमार सिंहको अकुत सम्पत्ति र विदेशी कनेक्सन, खास गरी विदेशी जासुसी संस्थासँग उनको संलग्नता बारे सुन, त्यो त उनले आफैले स्वीकारेका छन् अप्रत्यक्ष रूपमा होइन, 12 बुँदे गर्दाखेरिको कथा उनले आफैले भनेका छन्।
ए अमरेश कुमार सिंहको कनेक्सन छ।
त त्यो अकुत सम्पत्तिको विषयमा उनले भण्डाफोर गर्ने चाल पाएपछि उनी चरिनाङ्गो अर्धनग्न भएर संसदमा नाङ्गिए भन्ने कुरा छ। मिस्टर ठाकुरले बताएअनुसार र हाम्रो बुझाइअनुसार यिनको अलिकति इतिहास खोतल्दाखेरि यी सर्लाहीका मामुली मान्छे हुन्, दुई छाक खान पनि धौधौ थियो यिनलाई।
सर्लाहीबाट
तराईमा 1-1.5 बिघा जग्गा धेरै ठुलो कुरो होइन के, त्यो पानी नलाग्ने खेत त्यस्तो खालको हुन्छ, त्यो सामान्य मान्छेको पनि हुन्छ, त्यो पनि सगौको सम्पत्ति थियो। आज यिनीसँग यिनको वैवाहिक जीवनको विषयमा पनि एकचोटि बुझ्नुपर्छ, किनभने यिनको पहिलो पत्नीसँगको सम्बन्ध के हो त्यो पनि रहस्यमय छ। र आज
होइन, किन व्यक्तिगत रूपमा नजाउँ, हामी व्यक्तिगत कुरा किन जाउँ, तर उहाँले आज हिजो उहाँले संसदमा नङ्गिँदै गर्दा उहाँले के भन्नुभयो भने मेरो आवाज सुनेन यो सरकारले, सरकारले नसुनिसकेपछि बोल्न नदिएपछि म आज लुगा खोल्न बाध्य भएँ भनेर उहाँले भन्नुभएको थियो।
ल उनी व्यक्तिगत रूपमा गइसकेपछि उनको चाहिँ व्यक्तिगत कुरो हुँदैन। सुन्नुहोस् न, एउटा सांसदले चरित्रहीन क्रियाकलाप गर्न पाइँदैन, त्यो मर्यादा पालक के हेरेर बसेका थिए, मलाई ताजुब लाग्यो। नम्बर 1। नम्बर 2, अमरेश कुमार सिंहले प्रधानमन्त्रीलाई सिधा औँला चोर औँला ठडाएर यति भनिसकेपछि अब प्रधानमन्त्रीको पनि ह्याउ र हुत्ती हेर्नु छ। या त अमरेश कुमार सिंहको अगाडि यसो शिर निहुराएर हिँड्नुहोस्, होइन भने अमरेश कुमार सिंहलाई तपाईँ कारवाही गर्नुहोस्, या त
ओ सरकार किन चुप्प भन्नुहोस् त? सरकार आज प्रधानमन्त्री स्वयं किन यति ठुलो आरोप उहाँलाई लागिरहँदाखेरि?
होइन। अब यस्तो होला, मलाई जहाँसम्म लाग्छ अमरेश कुमार सिंहले यो आरोप पुष्टि गरे भने त उनलाई पुरस्कारै दिनुपर्छ, उनलाई महासांसद घोषणा गर्नुपर्छ। मैले उनी तराई मूलका दुर्गा प्रसाई किन भनेको भने नौटङ्की र नाटक गर्न बहुत सिपालु। यहाँ यस्ता दुई तिनजना छुपारुस्तम छन्। एकजना बिचरा अब स्वास्थ्य लाभको कामना गरौँ, घरमा ग्यास पड्किएर ठुलो अवस्था भयो, इन्डियाबाट उपचार गरेर आएँ भन्ने एकजना सांसद हुनुहुन्छ। उहाँसँग पनि अपार धन छ भने बाहिर नौटङ्की गर्ने के, उहाँको श्रीमतीसँग ठिकठाक सम्बन्ध भएन, अहिले सेपरेट भएर बस्नु भएको छ। खुद पछि एउटा इन्टरभ्यू आएको छ, सुन्नुहोस्, खुद उहाँको आफ्नो भतिजोको श्रीमतीसँग अवैध सम्बन्ध भएपछि उहाँ वास्तवमा समाजमा एउटा निर्घिणी पात्रको रूपमा स्थापित हुनुभएको छ।
त्यसो भए काङ्ग्रेसका सांसदको कुरा गरिरहनु भएको छ यहाँले?
म नाम लिन्न किनभने कुनै पनि पात्रको नाम लिनु हुँदैन, होइन व्यक्तिगत।
होइन, कसैको व्यक्तिगत रूपमा नजाउँ। आज अमरेश कुमार सिंहले हामीले कुरा उठाइरहँदा
अनि सुनिल शर्माको कुरा गरौँ न, आज यो देश कस्तो जोक्समा गइरहेछ भने, क्रूर ठट्टा भइरहेछ भने 25 वर्ष अगाडिको भूतपूर्व रिक्सा चालक आफैले आफैलाई घोषणा गर्नुभएको छ सुनिल शर्मासँग आज 20 अरबको सम्पत्ति छ। अनि उहाँ भनिरहनु भएको छ ठग र भ्रष्टाचारीलाई कारवाही गर्ने। अनि दुर्गा प्रसाईजी फ्याङ्लो झोला बोकेर आठराईबाट झरेको मान्छे छ, आज उहाँकै भाषामा 5000 करोडको सम्पत्तिको स्रोत के हो? अनि उहाँले 8 करोडको जग्गा ब्याङ्कमा राखेर 1 अर्ब 80 करोड लोन कसरी खानुभयो? अनि सपनामा पनि नभेटेको भ्लादिमिर पुटिन र सी जिनपिङसँग राम्रो सम्बन्ध छ भन्नुहुन्छ।
तपाईँ मलाई बताइदिनुहोस् पुण्यजी, जस्तो अहिले हामीले विभिन्न सांसदहरूका कुरा गरिरहँदाखेरि सरकारका सञ्चालक पटक पटक सत्तामा पुगेका तपाईँका पार्टी अध्यक्ष भनौँ वा अन्य पार्टीका अध्यक्षहरूको पनि उहाँहरू चोखा छन्, दुधले धोएका छन् भन्न यहाँले प्रमाणित गर्न खोज्नुभयो।
म कहाँ अर्काको ठेक्का लिन्छु?
आजिएटा कम्पनी योभन्दा अगाडि भनौँ 2015तिर जसरी करको विषय आएको थियो त्यति बेला केपी शर्मा ओलीलाई भेटेको कुरा, अन्य नेताहरूलाई भेटेको कुरा पनि आएको होइन बाहिर,
तपाईँलाई एउटा कुरो भन्नु, पार्टीको स्वार्थभन्दा माथि उठेर कुरा गर्नुपर्छ। यो जुन फर्स्ट जेनेरेसन, सुन्नुहोस्, फर्स्ट जेनेरेसन छ नि पोलिटिकल लिडरसिप, यो करप्ट भइसकेको छ।
त्यो बेला भेटेको हो कि होइन भन्नुहोस्, तपाईँ भनिदिनुहोस्।
हरेक पार्टीमा स्वच्छ छविका युवा नेताहरू अगाडि बढ्नुपर्छ, होइन भने तपाईँको लोकतन्त्र बचाउने कि नेता बचाउने दुईटा कुरा हो। यिनीहरूको कारण लोकतन्त्र खतरामा छ।
होइन, तपाईँ भनिदिनुहोस्, तपाईँको पार्टीको नेतृत्व
अब एनसेलको कथा छ, यो ठग कम्पनीको कथा पनि हो।
आजिएटा कम्पनीका प्रतिनिधिहरूले हिजोका दिनमा भेटेको कुरा पनि बाहिर आयो।
ल अब सुन्नु, आजिएटा कम्पनीको विषयमा रवि लामिछानेजी आज प्रश्न गर्ने ठाउँमा हुनुहुन्न, उत्तर दिने ठाउँमा हुनुहुन्छ, तर पनि उहाँले एक खालको म दिन्छु तपाईँलाई, सुन्नु न।
होइन, तपाईँ मैले सोधेको प्रश्नको जवाब दिनु न। त्यो बेला उहाँले भेट्नु,
रवि लामिछाने लामो समयदेखि मौनता साधिरहनु भएको थियो। यत्रो केस आउँदा पनि हुन त म सुन्दैछु विभिन्न मुख्य दलहरूलाई चन्दा पुस्त दिएको हुनाले यो एनसेललाई अहिले उन्मुक्ति दिने कोसिस हुँदैछ भनेर रवि लामिछानेजीले लेखे पक्नु बोल्नु भएको छ।
त्यसो भए रविजी बोल्नु भएन भन्न खोज्नुभयो यहाँले।
स्पाइस नेपालको नाउँमा अहिलेको एनसेल जन्मिँदादेखि नै चलखेल थियो। टेलिया सोनेराले बेचेर मलेसियाली कम्पनीले किन्दा नियमअनुसारको ट्याक्स तिर्न नपर्ने आश्वासनको नाउँमा कुन कुन दलको नेताले कति रकम खाए, कुन कुन निकायको दैलो दैलोमा बाँडे पचाए खुल्ला छानबिन गर्न तयार हुने हो। को को हो त भनिदिनु न त। एनसेल भनेको पहिला मेरो मोबाइलबाट यसको कथा सुरु हुन्छ। राजाको ज्वाइँ अनि त्यसपछि अजय सुमार्गी लगायतका मान्छेहरूको त्यसमा सेयर थियो, पछि यिनीहरूले बेचे। र अजयटाको त कुरो छोड्नुहोस्, अब यहाँ धेरै कुरा छ होइन।
होइन, तपाईँ कथा कहानी भन्दा पनि तपाईँ पोइन्टमा आउनुहोस्, टु the पोइन्टमा।
म तपाईँलाई भन्छु, आज पनि त्यो पश्चिमतिरको एकजना भाइ सांसद हुनुहुन्छ, यस्तै भ्रम पारेर चुनाव जितेर आएको, उहाँले चाहिँ 183 अर्बको सम्पत्ति छ भन्नुभयो। सरी, यसको नेटवर्थ भनेको इकोनोमिस्टहरूले दाबी गरे अनुसार 3 खरबको छ। 3 खरबको नेटवर्थ भएको एनसेललाई कौडीको दाममा, हुन त पहिला 6 अर्बको कुरा आएको थियो, अहिले 40 करोड डलरमा हामीले खरिद गरेको भनेर।
त्यो कसले बेचे, त्यो कसले गरे भन्नुहोस् त।
ए बाबा होइन, तपाईँको सतीश लाल आचार्य को हुन्?
अब तपाईँलाई थाहा छ त्यो कुरा? तपाईँ भनिदिनुहोस्।
सतीश लाल आचार्य भनेको केही वर्ष अगाडिसम्म सामान्य मान्छे हुन्। अहिले सिङ्गापुरे नागरिक कसरी किन्न सके, कहाँबाट आयो त्यत्रो पैसा?
हस्, म आउँछु यहाँसँग आउँछु म आरसीजी। अब आरसीजी, उहाँले तपाईँले पनि अघि कुरा उठाउनु भयो अमरेश कुमारजीको कुरा। अब उहाँको कि त प्रमाणित गर्नु पर्यो कि त प्रचण्डजी हो अहिलेको सरकारका प्रमुख किन चुप लागेर बस्नुभयो? माओवादी केन्द्र किन त्यसको प्रतिकारमा उत्रेन?
पहिलो कुरा त म तपाईँलाई कहाँनिर लैजान चाहन्छु भने आज हामी कुन स्थानमा छौँ, कहाँनिर चाहिँ बहस गरिरहेछौँ भनेर सोच्न जरुरी छ।
वैठेल किन?
किन मैले यो कुरा किन भनिरहेको छु भने हामी विश्वको धेरै मुलुकहरू डेभलपमेन्टिक कन्ट्रीमा चाहिँ तपाईँको चाहिँ विकास र विकासको उन्मुखमा भनौँ न एउटा चाहिँ विकासको गतिमा गइरहेको बेलामा हामी हाम्रो मुलुक कता गइरह्यो भने हामी काण्डै काण्डमा अड्किरह्यौँ।
विकासका कुराको बहस हुन्छ, आर्थिक कुराहरूमा।
एउटा कुरा हामी काण्डै काण्डमा अड्किँदाखेरि के हुन्छ भने सरकारले पनि चाहे जुनसुकै सरकार, हिजो एमालेको नेतृत्वमा सरकार होस्, चाहे चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसको नेतृत्वमा सरकार होस्, चाहे आज माओवादी नेतृत्वको सरकारमा होस्, तर पटक पटक काण्डहरू आइराख्ने, कहिले सुन काण्ड आउने, कहिले एनसेल काण्ड आउने, के हामी काण्डै काण्डमा रुमलिराख्ने हो कि हामी काण्डै काण्डमा मात्रै बहस गरिराख्ने हो? त्यसले गर्दा मलाई के लाग्छ भने पुण्यजीले पनि यहाँ भनिसक्नुभयो अमरेश कुमारको बारेमा र उहाँको चाहिँ विगतको बारेमा, उहाँ कहाँदेखि आउनु भएको र उहाँको अहिलेको हालत के हो भन्ने कुरा पनि थाहा छ होइन। मैले यसमा व्यक्तिगत रूपमा चाहिँ उहाँ व्यक्तिगत रूपमा चाहिँ तपाईँको अमरेश कुमार व्यक्तिगत रूपमा गइसके पछाडि मैले पनि उहाँको केही कुराहरू त खोतल्नु पर्ने आवश्यकता होला, तर उहाँले धेरै कुरा राखिसकेपछि मलाई सहज भएको छ। किनभने अमरेश कुमार सिंहलाई तपाईँको सामान्यतया यदि छलफल गरेको भए हुन्थ्यो होइन, यदि काम गर्न सक्ने इच्छा शक्ति छ भने मलाई पनि त मन्त्री बनाइदिनुहोस् भनेर चाहिँ सहकार्य गरेको भए नि हुन्थ्यो होला। तर मन्त्री नपाइसके पछाडि अहिले तपाईँको चाहिँ एनसेलको चाहिँ रूपमा तपाईँले उहाँ एउटा चाहिँ लिस्ट लिएर आउनु भएको छ। लिस्ट लिएर आइसके पछाडि यी मान्छेहरू भने तपाईँको त पछाडिको कास्ट मात्र किन भन्नु पर्यो, नामै सुद्धा आउनुहोस् न तपाईँलाई हिम्मत छ भने। को को दलालहरू, को को फटाहरू, को को माफियाहरूले चाहिँ तपाईँको चाहिँ साँठगाँठ गरे, यी सबै कुरा लिएर आउनुहोस् न त। तपाईँले चाहिँ समय आएपछि भने कहिले, समय भने कहिले 10 वर्षपछि आउने हो, फेरि जनयुद्ध गर्नुपर्ने हो हामीले? समय आएपछि भने कहिले हो? हामीले जनयुद्ध गरेपछि तपाईँले प्रमाण लिएर आउने हो? तपाईँलाई म खुल्ला चुनौती मैले अघि नै पनि भने, यदि तपाईँसँग प्रमाण छ भने 5 देखि 7 दिनभित्र लिएर आउनुहोस्। हामीले के भन्नेवाला छौँ भने हामी भ्रष्टाचारको पक्षमा, सुन्नुहोस् एउटा कुरा के हो भने बार्गेनिङ कसैलाई पनि छुट छैन।
कि यो बार्गेनिङ त हुँदैन बिचमा, बार्गेनिङका लागि पनि
म हिजो 10 वर्ष जनयुद्धमा लडेर आएको एउटा सिपाही, पूर्व म सिपाही, म यो देशको व्यवस्था परिवर्तनको निमित्त, आमूल परिवर्तनको निमित्त, घाँस बाँस कपास र स्वास्थ्य शिक्षा रोजगारको निमित्त तपाईँको सबैले स्वास्थ्य शिक्षामा पहुँच पाउनुपर्छ भनेर चाहिँ तपाईँको सबैलाई समानता हुनुपर्छ, सबैलाई समावेशी हुनुपर्छ भनेर लड्ने मान्छे आज तपाईँले समावेशिताको कुरा गर्ने हो भने हरेक क्षेत्रमा तपाईँको हरेक जात जातिहरू आज राज्यको तपाईँको चाहिँ उच्च तहमा चाहिँ जान सक्ने हैसियत राखे, त्यो माओवादीको then हो।
पूर्व लडाकु पनि हुनुहुन्छ यहाँ हो।
यदि हामीले 10 वर्ष नलडेको भए त्यो सम्भव थिएन। तर हामी कहाँनिर बस गरिरहेछौँ भने काण्डै काण्डमा हामीले के हाम्रो मुलुकलाई रुमली राख्ने हो? हामी एउटा अमरेश कुमार सिंहलाई तपाईँको चाहिँ के ठुलो मान्छे बनाइदिइराख्नु पर्ने हो? मामुली सांसद के आरसी मैनाली भोलि जान सक्दैन? के पुण्य गौतम भोलि त्यो संसदमा के यात्रा गर्न सक्दैन? के हामीलाई चाहिँ तपाईँको कमजोर सोचेको? हामी हिजो महान जनयुद्ध लडेर आएको मान्छे, हामी मर्न तयार भयौँ यो देशको व्यवस्था परिवर्तनको निमित्त। आज पनि हामी मर्न तयार छौँ।
तर तपाईँहरूको महान जनयुद्धले यो काण्ड किन ल्यायो भन्नुहोस् त?
किनभने सुन्नुहोस् सुन्नुहोस्, हामी अब पनि मर्न तयार छौँ।
आज हेर्नुहोस्, प्रचण्ड सरकारकै
यो देशको विकास आज जनताले के चाहिरहेका छौँ? सुन्नुहोस् सुन्नुहोस् सुन्नु, प्रचण्ड सरकारको पालामा यहाँभन्दा विगतका काण्डहरू तपाईँ खोतल्दै जानुहोस्।
पालामा किन काण्डै काण्ड आइरहेछ तपाईँले भन्नुभयो?
तपाईँ एउटा मिडियाकर्मी भएको हिसाबले म तपाईँलाई सम्मान पनि गर्न चाहन्छु।
होइन, त्यो केपी शर्मा ओलीको सरकारमा पनि भयो।
सुन्नुहोस् न, एउटा कुरा के हो भने काण्ड आज सुन्न, काण्ड त आज मात्र आएको छैन नि।
आज सुन काण्ड हेर्नुहोस्।
तपाईँको हिजो तपाईँको काङ्ग्रेसको पालामा नि आयो, एमालेको पालामा नि आयो होइन। तर आज हामी तपाईँलाई स्पष्टसँग भन्छौँ 17 वर्षदेखि माओवादी सत्तामा छ, यो कुरा सर्वविदितै छ। तर कतिपय अवस्थामा के हो भने कहिले हामी एमालेलाई चाहिँ सहारा बनाएर सरकारमा जानुपर्ने स्थिति बन्यो, कहिले काङ्ग्रेसलाई सहारा बनाएर जानुपर्ने स्थिति भयो। हामीलाई तपाईँको स्पष्ट बहुमत भनौँ न, स्पष्ट बहुमत नदिसके पछाडि के हुन्छ भने कसै न कसैको सहारामा त सरकारमा जान पर्यो। तर माओवादी सरकारका तपाईँको चाहिँ प्रतिनिधिहरूले गरेको काम तपाईँ देशैभरि खोज्नुहोस् होइन। माओवादी तपाईँको चाहिँ प्रतिनिधि भरतपुरमा तपाईँको रेणु दाहालले गरेको काम हेर्नुहोस् होइन, सामान्य प्रधानमन्त्रीले गरेका राम्रा कामहरूको प्रचार गर्नुहोस्। तर यहाँ त के भइदियो भने कसरी हुन्छ चाहिँ सरकारबाट चाहिँ माओवादीलाई चाहिँ बाइकेट गर्ने र फेरि पुनः चाहिँ तपाईँको चाहिँ सत्तामा चाहिँ तपाईँको चाहिँ भनौँ न त्यस्तै दलाल भनौँ।
तर चितवनको कुरा गरिरहँदा आज रवि लामिछानेहरू त्यहाँ आए, हेर्नुहोस्।
सुन्नु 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 हो रवि लामिछानेको सुन्नु
रेणु दाहालले यदि त्यहाँ काम गरेको भए, माओवादी केन्द्रले काम गरेको भए किन वैकल्पिक रूपमा आज रविहरू त्यहाँ उदाउनु पर्ने अवस्था आयो भन्नुहोस्?
सुन्नु न, यस्तो एउटा कुरा के हुन्छ भने खरेमा बाढी प्रत्येक वर्ष आउँदैन कि, यो कुरा तपाईँले बुझ्नुहोस्।
तपाईँहरूको महान जनयुद्ध उहाँले केही काम गर्न सक्नु भएन भनेर त्यहाँ नयाँ।
पहिलो कुरा त खरेमा बाढी प्रत्येक वर्ष आउँदैन, यो कुरा बुझ्नुहोस्।
तपाईँको केही नभए पनि तपाईँको चाहिँ खरेमा बाढी भनेको 5-10 वर्षमा आउने भयो, एक जुगमा एकचोटि एक आउने चाहिँ तपाईँको खरेको बाढी हो। त्यस्तै बाढीको रूपमा चाहिँ आउनुभयो।
उहाँको त दुई पटक आयो, हेर्नुहोस् त, दुई दुई पटक बहुमतका साथ त्यहाँबाट जित्नुभयो।
म मान्न के तयार छु भने सबैभन्दा धेरै विश्वास चाहिँ माओवादीलाई नै गरेका थिए। तर माओवादीलाई जति विश्वास गरेको हामीले काम गर्न नसकेको कुरा कतिपय सत्य कुरा हो, हामी मान्छौँ कतिपय कुरा।
सत्य कुरा, तपाईँले काम गर्न सक्नु भएन।
सुन्नु कतिपय कुराहरू हामी मान्छौँ। किन मान्छौँ भने टुटफुट र विभाजनले माओवादी तपाईँको धेरै टुक्रा टुक्रा भएर गएको त तपाईँले देख्नु भएको छ। हामीले तपाईँको चाहिँ गोलबन्द गरेर एक ठाउँमा ल्याएर चाहिँ तपाईँको चाहिँ माओवादीलाई एक ढिक्का बनाउन सक्ने हो भने अहिले पनि माओवादीसँग कसैले लड्न सक्ने तागत राख्दैन। किनभने 17,000ले बलिदान गरेका छन्, कसैलाई पनि भ्रष्टाचार गर्ने छुट छैन, सम्मान्य प्रधानमन्त्रीलाई पनि 1 रुपियाँ खाने छुट छैन, तपाईँको गङ्गादाललाई पनि 1 रुपियाँ खाने छुट छैन, कसैलाई पनि, मलाई पनि छुट छैन। यदि आरसी मैनालीले पनि तपाईँको 1 रुपियाँ खाएको भ्रष्टाचार गरेको प्रमाण तपाईँले लिएर आउनुभयो भने तपाईँ झुन्ड्याउन तयार छु। मैले यहाँभन्दा अगाडि पनि तपाईँको धेरै मिडियाहरूमा पनि भनेको छु, टुँडी खेलमा लगेर सबभन्दा पहिला सुन्नुहोस्, यदि सुन्नुहोस्, एउटा कुरा के हो भने माओवादीलाई त अझ अरूलाई भन्दा बेसी कारवाही गर्नुपर्छ।
तर छुट छैन भनिरहँदा पनि काण्डै काण्ड बाहिर आउने माओवादी केन्द्रका नेताहरू जोडिरहने किन भन्नुहोस् त? यस अघि पनि माओवादी केन्द्रका नेता सुनकाण्डको कुरा हेर्नुहोस्, नक्कली भुटानी शरणार्थीका कुरामा भनौँ, सुनकाण्डको कुरामा माओवादी केन्द्रका नेताको नाम जोडियो, तर माओवादी केन्द्रले के गर्यो?
अरूलाई भन्दा सुन्नु न, माओवादीलाई
कारबाही गर्यो, कारबाही गरेर देखायो।
एउटा कुरा तपाईँ के हो भन्नुहोस् भने म यही भन्दैछु, तपाईँ एभिडेन्स लिएर आउनु पर्यो पहिलो कुरा। अहिले जसरी अमरेश कुमार सिंहले तपाईँको चाहिँ माओवादी केन्द्रका नेतृत्वमाथि चाहिँ तपाईँको चाहिँ प्रश्न चिन्ह खडा गरे जस्तै उहाँलाई त हामीले के भनेका छौँ भने तपाईँ प्रमाण लिएर आउनुहोस् न, यदि तपाईँसँग प्रमाण लिएर आउने सक्ने ल्याकत छ भने प्रमाण लिएर आउनुहोस्, हामी नै भोलि तपाईँले बोलाउनुहोस् न, यहीँ बसेर मलाई बोलाउनुहोस्।
त्यसो भए आरसीजी मलाई एउटा कुरा बताइदिनुहोस्,
अमरेश कुमार सुन्नुहोस्, अमरेश कुमारलाई यहाँ बोलाउनुहोस्, मलाई यहाँ बोलाउनुहोस्, हामी कारवाही गर्न तयार छौँ। यदि भ्रष्टाचार गरेको 1 रुपियाँ पनि खाएको हजुर
भोलि डाक्टर अमरेश कुमार सिंह भोलि मन्त्री बन्यो भने हामीले त्यसमा शङ्का मान्नुपर्ने कुनै कुरा छैन। प्रचण्डज्यूले अमरेश कुमारजीलाई मन्त्री बनाइदिनु भयो भने यो कुरा सेलाउँछ होइन? त्यसो भए अनि तपाईँले भन्नु मन्त्री नपाएको भोकमा,
किन बनाउने मन्त्री? अमरेश कुमार सिंहलाई त नाङ्गे झार। सुन्नु, हिजोसम्म तपाईँले सहमति र सहकार्यको एउटा तपाईँको सिद्धान्त हुन्छ होला नि होइन? आज प्रचण्डलाई नङ्ग्याउनको निमित्त, माओवादी नेतृत्वको सरकारलाई नङ्ग्याउनको निमित्त, गङ्गा दाहालको चरित्र हत्या गर्नको निमित्त होइन, जसरी पनि माओवादीलाई सत्ताबाट बाइकेट गर्नको निमित्त चाहिँ मोहरा बनाइएको अमरेश कुमार सिंहलाई तपाईँ हिजो यहाँभन्दा माथि तपाईँ कट्टु खोलेर आउनुहोस्। अब तपाईँ हिम्मत छ भने संसद तपाईँ कट्टु खोल्नुहोस् न। अब तपाईँ यहाँभन्दा माथि खोल्न सक्नेले कट्टु खोल्नु कुन चाहिँ नौलो कुरा भयो र? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अमरेश कुमारको चाहिँ तपाईँको चाहिँ व्यक्तिगत भन्ने हो भने उहाँ मेन्टल हो, उहाँ मेन्टल हो।
तर सरकारका बारेमा कुरा भन्नै नपाउने।
जनताले गल्ती गरे, तराई जहाँबाट जितेर सर्लाहीबाट जितेर आउनुभयो, जनताले गल्ती गरे। अमरेश कुमार सिंह जस्तो मान्छेलाई, एउटा मेन्टललाई, एउटा चाहिँ पागललाई चाहिँ तपाईँको ल्याएर सांसद बनाएर आज तपाईँले उहाँले के गर्नु, उहाँको क्षेत्रमा के गर्नुभयो? तपाईँ मलाई एउटा कुरा मात्र भन्नु, उहाँको क्षेत्रमा के गर्नुभयो?
तर आरसीजी जसरी सरकारको आलोचना, सरकारका गतिविधिको बारेमा बोल्नेहरू सबै मेन्टल नै हुन्छन्, तपाईँहरूले मेन्टल कसरी बनाउनुहुन्छ भन्नुहोस् त?
पाइन्छ होइन, पाइन्छ नि। सरकारले गरेको नराम्रो कामको खबरदारी गर्ने हो, पाइन्छ।
आलोचना गर्नै नपाउने, माओवादी केन्द्रलाई केही खबरदारी गर्न नपाउने?
माओवादीलाई मात्र होइन, यो देशका सम्पूर्ण राजनीतिक दलहरूले गरेका गल्ती र कमजोरीको उप चाहिँ खबरदारी गर्न पाइन्छ। तर जसले गरे पनि, चाहे एमाले गरे पनि, चाहे काङ्ग्रेसले गरे पनि, चाहे माओवादीले गरे पनि, सबै राजनीतिक पार्टीहरूले गरेको राम्रा कामहरूको चाहिँ सम्मान गर्नुपर्छ, राम्रो कामको प्रचार गर्नुपर्छ, नराम्रो कामको खबरदारी गर्नुपर्छ। मिडिया तपाईँको चाहिँ राज्यको चौथो अङ्ग हो, तपाईँहरूले खबरदारी पनि गरिराख्नु भएको छ। तपाईँहरूलाई स्वतन्त्र पत्रकारिता गर्नको निम्ति म अनुरोध पनि गर्न चाहन्छु, होइन, सम्मान गर्नुहुन्छ।
होइन, हामी सम्मान गर्छौँ प्रचण्ड सरकारले गरेका राम्रा कामहरू। हामीलाई पनि मन थियो उहाँले नक्कली भुटानी शरणार्थी काण्डमा जसका नाम जोडे उहाँहरूलाई जेल हाल्नुभयो, छानबिन गर्नुभयो, भुटानी शरणार्थीमा गर्नुभयो, तर त्यो त भएन नि।
तपाईँलाई एउटा कुरा भनौँ, अहिले तपाईँलाई म सत्य कुरा खोल्दछु, सुन्नुहोस्।
हेर्नुहोस् त आरसीजी,
तपाईँलाई म सत्य कुरा कहाँनिर बताउन चाहन्छु भने माओवादीको नेतृत्वमा सरकार छ, तर यो देशमा कर्मचारी तन्त्र हाबी छ। तपाईँको सरकारले गरेको निर्देशन नमान्न सक्ने नमान्ने स्थिति छ।
आज किन मानेनन् भन्नुहोस् त?
त्यसले गर्दा ज्वरो गाडेर बसेको छ।
कर्मचारीलाई किन मान्न?
मैले त के भनेको छु, कर्मचारी विधेयक ल्याउनुपर्छ। कर्मचारी विधेयक ल्याएर चाहिँ तपाईँको डन्डा चलाउनुपर्छ कर्मचारीमाथि। कर्मचारीले हामीले भनेको मान्दैनन्, हाम्रो नेतृत्वले भनेको नमान्ने स्थिति छ, चाहे हिजो काङ्ग्रेस होस्, एमाले होस्। तर त्यो ज्वरो तपाईँको मन्त्रीभन्दा चाहिँ तपाईँको सचिव ठुलो हुने अवस्था बन्छ बन्दैन, निर्देशन त मान्न पर्यो नि।
तर आरसीजी मलाई एउटा कुरा बताइदिनुहोस्, तपाईँहरूले नै यो सङ्गठन बनाएको होइन, माओवादी पार्टीको कर्मचारीको सङ्गठन यो, एमालेको यो, काङ्ग्रेसको यो भनेर तपाईँहरूले नै बनाउनु भएको होइन? आज सङ्गठन गाउँ गाउँमा कर्मचारीका सङ्गठन बनाउने, हाबी बनाउने त तपाईँहरूको हात छैन।
एउटा कुरा के बुझ्नुहोस् भने हामीले सुन्नुहोस्, एउटा कुरा के हो भने कर्मचारी भनिसके पछाडि कर्मचारी आफूभन्दा माथिल्लो निकायले, म हिजो चेन अफ कमान्ड र युनिटीबाट आएको मान्छे होइन, कमान्डरले भनिसकेपछि सदस्यले मान्नुपर्छ, चेन अफ कमान्ड र युनिटीमा चल्नुपर्छ।
तपाईँहरूमाथि हाबी हुनु पर्यो, आज उहाँहरू
यो मुलुकका सबै मानिसहरू चाहिँ के हुन्छ भने आफूभन्दा माथिकोले चाहिँ भनेको कुरा मान्नुपर्छ। मन्त्रीले भनेको सचिवले मान्दैन भने त्यो सचिवलाई पूर्व सर्व गर्ने कि पश्चिम सर्व गर्ने हो?
मान्नुपर्छ त्यो।
तपाईँको चाहिँ कर्मचारी सम्बन्धी विधेयक ल्याउनुपर्छ। विधेयक ल्याएर चाहिँ तपाईँको भनेको नमान्ने कर्मचारीलाई कारबाही गर्नुपर्छ। अहिले जनताले के खोजेका छन् भने विकास र समृद्धिको डेलिभरी खोजेका छन्। हामी विकास र समृद्धिमा बहस गरौँ। म अमरेश कुमार जस्ता तपाईँको मेन्टलको विषयमा बहस गरिराख्न चाहन्न।
हस्, म आउँछु यहाँसँग। पुण्यजी, अब उहाँले के भन्नुभयो भने एउटा महत्त्वपूर्ण। आज बहस हुनुपर्ने देशको विकासका लागि, आर्थिक क्रान्तिका लागि, तर हामी काण्डै काण्डको विषयमा चर्चा गरिरहेका छौँ, अमरेश कुमारलाई उचालिरहेका छौँ भन्ने कुरा पनि उहाँले गरिरहँदाखेरि आज प्रचण्ड सरकारले गरेको काम कारबाही र यो काण्डहरू किन आए त भन्नुहोस् त? आज छलफल गर्नुपर्ने विषय थियो।
यो विडम्बना मुलुकमा किन आयो? जस्तो लोकतान्त्रिक शक्तिहरूलाई विभाजित गरेर प्रतिगामी प्रेत आत्माहरू चियानबाट बौरिए र लोकतान्त्रिक शक्तिहरूलाई आयतोला बनाउने स्थिति आयो। विडम्बनाका साथ भन्नुपर्छ, कुनै बेला विदेशी जासुसी संस्थासँग संलग्न भनेर अखबारहरूमा बाक्लै न्युज आउने र रहस्यमय व्यक्तिको रूपमा चित्रित हुने अमरेश कुमार सिंह आज समाजमा सस्तो लोकप्रियताको माउतो चलाइरहेका छन्। दुर्गा प्रसाई जस्ता रवि लामिछानेले मेडिकल माफिया भन्नुभएको थियो र रहस्यमय अरबौं सम्पत्तिको उनी मालिक बने। भूतपूर्व रिक्सा चालक र आजको अरबपति मेडिकल पर्सन सुनिल शर्मादेखि यस्ता मानिसहरू किन चर्चामा लाइमलाइटमा छन् र लोकतान्त्रिक शक्तिहरू आज नुन खाएको कुखुरा जस्तो किन झस्किन्छन्? नेकपा एमाले यही लोकतान्त्रिक सिस्टमलाई समाजवादतिर अगाडि बढौँ भनेर मध्य पहाडी लोकमार्गमा भव्य मानव सागर उतार्यो। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको नेतृत्वमा यो जनसागर उत्रिँदा माओवादी पनि तर्सिनु भएन, काङ्ग्रेस पनि झस्किनु भएन। गगन थापाजी गुल्मीमा गएर मानव सागर उतार्नुहुन्छ भने हामीलाई आपत्ति छैन। म भन्छु सबै लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा आउँ, फेरि एकचोटि हामी 64 सालमा रिभिजिट गरौँ। मेरो भनाइको मतलब के भने एमाले, काङ्ग्रेस, माओवादी सहितको सबै लोकतान्त्रिक शक्तिहरूको संयुक्त राष्ट्रिय सरकार बनाउँ। अहिले यो दूरदर्शिता अपनाएन भने अनि अर्को चुनावदेखि अब हामी आत्मकथा लेख्छौँ, अब हामी वानप्रस्थमा जान्छौँ, अब युवालाई नेतृत्व हस्तान्तरण गरौँ भन्नु पर्यो। पहिलो कुरो, किनभने नेल्सन मण्डेलाबाट लर्न फ्रम नेल्सन मण्डेला, किनभने उहाँले थाओ एम्बेकीलाई, ज्याक जुमालाई त्यतिखेर नेतृत्व हस्तान्तरण गर्नुभयो जतिखेर उहाँ प्रसिद्धिको सातौँ आसमानमा हुनुहुन्थ्यो। नेतृत्वले सन्यास लिने सही टाइम पनि चुज गर्नुपर्छ, नम्बर 1। नम्बर 2, एनसेल मात्रै होइन, एनटिसीले पनि सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्, आज म भन्न चाहन्छु सुन्नुहोस्, यो एनसेललाई लोन दिने अधिकार कसले दियो?
नेपाल टेलिकम
राष्ट्र ब्याङ्कसँग स्वीकृति दिएको छ। जस्तो तपाईँलाई लोन दिन्छ उसले 25 रुपियाँ, 50 रुपियाँ, 2-5 रुपियाँ उसले काट्छ नि त तपाईँलाई लोन बापत, त्यो उसले कहाँबाट त्यो अनुमति पायो? पहिलो। दोस्रो, यो म्यासेज गर्दा पैसा कहाँ लाग्छ? तपाईँले भाइबर, इमो, वाट्सएपमा फोन गर्दा, भिडियो कल गर्दा पैसा लाग्छ, रेडियो सुने पैसा लाग्छ, टिभी हेरे पैसा लाग्छ। यो काहीँ नभएको जात्रा हाँडी गाउँमा। एउटा कुरा यो अन्त्य गर्नु पर्यो। दोस्रो, हाम्रो कल असाध्यै महँगो छ, डाटा प्याकको नाउँमा तपाईँको एक हप्तापछि डाटै हटाइदिन्छ एनसेलले, याद गर्नुहोला। एनसेलले टेलिकम्युनिकेसन सेन्टरबाट कर्पोरेट कम्पनीको रूपमा सबभन्दा ठुलो लुट गरेकै हुनाले नेपालको सबभन्दा ठुलो कर्पोरेट कम्पनी हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले खेदेको एउटा कुख्यात कम्पनीले नेपालमा यो लाइसेन्स होल्ड गर्यो। अब दोस्रो कुरो, सेयर बेच्दाखेरि हो गभर्मेन्टको संलग्नता छ भने, यदि भ्रष्टाचार भएको छ, सरकारका मान्छे संलग्न छन् भने प्रधानमन्त्री, सञ्चार मन्त्री को को छन् सबमाथि अनुसन्धान होस्। अख्तियार के हेरेर बसिरहेको छ, अनुसन्धान गरोस्। र म भन्छु अमरेश कुमार सिंहको विषयमा तपाईँलाई मैले एउटा कुरा भन्नुपर्छ। यिनै अमरेश कुमार जसलाई महन्त ठाकुरले गोर्खापत्र संस्थानको मामुली सदस्यको जागिर लगाइदिएका थिए पहिला, अनि त्यसपछि यी इन्डिया गए र यिनले त्यतिखेर अब यो कृष्ण सिटौला आदि इत्यादि त्यता जान्थे होइन, यिनी एसटी मुनिका चिया बनाउँथे भन्ने पनि सूचना मिस्टर ठाकुरले दिएका छन्। र म तपाईँलाई के भन्छु भने अमरेश कुमार सिंहजी, तपाईँले उठाएका कुराहरू जायज छन् भने तपाईँले पुष्टि गर्नुहोस्, तपाईँलाई पुरस्कार दिइन्छ, बेस्ट सांसदको अवार्ड दिउँला, मन्त्री पनि बनाउला। ल म आफै सिफारिस गर्छु, अमरेश कुमार सिंहले गङ्गादालले एनसेलका प्रतिनिधि व्यापारीसँग पैसा लिएको अडियो भिडियो वा कुनै प्रमाण रसिद ल्याउँछन् भने म उनलाई इनाम दिन्छु र हामी यो घोषणा गर्छौँ कि आगामी क्याबिनेटमा जसरी पनि अमरेशलाई राख्नु पर्यो, होइन भने।
मन्त्री बनाउनुपर्छ भन्ने पक्षमा यहाँ हुनुहुन्छ।
अनि अर्को कुरो, अमरेश कुमार सिंहले विगतमा कसरी पैसा कमाए? बिचौलिया बनेर, दलाल बनेर, कि के गरेर, के व्यवसाय थियो उसँग? तपाईँ भन्नुहोस्, तपाईँको सम्पत्ति पुष्टि हुन्छ, मेरो हुन्छ, उहाँको हुन्छ, अमरेशको किन हुँदैन?
सांसद हुनुभयो उहाँ, सांसदबाटै
सांसद हुँदैमा पैसा बर्सिन्छ, मान्छे राजनीति गरेर टाट पल्ट्या छ, सडकमा आएको छ।
त हाम्रा नेपालका सांसदहरू, नेपालका नेताहरू हेर्नुहोस् त कमाइरहनु भएको छ, कुनै आश्चर्य मान्नुपर्ने अवस्था छ?
र अर्को कुरो होइन, अकुत कमाएका छन् अमरेश कुमार सिंह लगायतका।
तपाईँ आफ्नो नेतातिर यसो औँला ठडाउँदा देख्नु भएको छ कहिले आफ्ना?
ए बाबा, हिजो कर्मचारीको सरुवा, हाम्रो नेताहरू यदि भ्रष्ट छन् भने कारवाही गर्नुपर्छ, सम्पत्ति शुद्धिकरण अख्तियार लागोस् न।
तर एमालेकै नेताहरू बढी जोडिन्छन्, नाम किन आउँछ?
ए म त भन्दैछु 2007 सालदेखि पञ्चायतकाल मात्रै होइन, 2007 साल पछिका हरेक क्याबिनेटका मन्त्रीहरू र सांसदहरूको सम्पत्ति छानबिन गरौँ।
त्यसो भए आज बताइदिनुहोस्, अमरेश कुमार सिंहको सम्पत्ति यहाँलाई थाहा छ कति छ?
अमरेश कुमारजीको सम्पत्ति भन्नुहोस्।
होइन, अब यो त तपाईँले मिस्टर ठाकुरको म एउटा भिडियो पठाइदिउँ ल, उहाँले तथ्य प्रमाणसहित भन्नुभएको छ। मैले बुझेसम्म भैँसेपाटीको आलिसान बङ्गला, अन्तरायको कैयौँ घडेरीहरू र उनको ब्याङ्क मौजदात के के छ राज्यले अनुसन्धान गरोस् न। मैले त तथ्य दिने हो, म वकिल हो र प्रमाण लिएर हिँड्न। अर्को कुरो मैले तपाईँलाई भनिहालेँ, टोनी ब्लेयरले एकचोटि के भन्नुभएको थियो भने राज्य सत्तामा कहिलेकाहीँ यस्ता हिपोक्रेटिक मान्छेहरू देखिन्छन् जसले आफ्नो निहित कुत्सित स्वार्थ पुरा भएन भने उनीहरूले आग बबोला ढङ्गले हङ्गामा गर्छन्। र याद गर्नुहोला, उनले त मन्त्रीको लागि बार्गेनिङ गरेका रहेछन् सुरुमा, उनी र पहिला माओवादी, अहिले फेरि लकिरको फकिर भएर कता कता पुग्या, अर्का एकजना सात अर्का मान्छे छन्, यिनीहरूले निरन्तर बार्गेनिङ गरिरहेका छन्।
उनले मन्त्रीको लागि बार्गेनिङ गरे,
र अमरेश कुमार सिंह विगतमा कलङ्कित इतिहास भएको सांसद भनेर मान्छेले चिन्दछन् र उनी कुन कुन शक्ति केन्द्रको प्रयोगमा थिए। उनका दुईटा भिडियो म तपाईँलाई पठाइदिन्छु भरे, एउटा गगन थापा एकदम राम्रो मान्छे, इमान्दार मान्छे भनेका छन्, अर्को गगन थापा जस्तो भ्रष्ट आचरणहीन र विदेशी एजेन्ट कोही छैन भने पनि भिडियो मसँग छ। डबल स्ट्यान्डर्ड। एउटा कुरो म तपाईँलाई भन्छु,
तर हाम्रा नेताहरू छन् नि, तपाईँकै पार्टीको नेतृत्वले पनि ती कुराहरू त पटक पटक परिवर्तन गर्नुहुन्छ, गर्नु भएको छ कि छैन ल भन्नुहोस् त।
होइन, कतिलाई चाहिँ हाम्रै पार्टीका नेतालाई पनि अमरेश कुमार सिंहले भनेका कुरा कर्णप्रिय लागे, म भन्छु दूरदर्शी होइन।
आज अमरेश कुमार सिंहको कुरा मात्रै होइन, आज अमरेश कुमार सिंहको मात्रै कुरा होइन, आज हेर्नुहोस् त नेपालका नेताहरूको बोली ठेगान एक ठाउँमा हुन्छ।
यो अमरेश कुमार सिंह जस्ता मान्छेहरू जता पनि युटर्न हुन सक्ने, स्वार्थको लागि, सस्तो लोकप्रियताको लागि जहाँ पनि जान सक्छन्। अब अमरेश कुमार सिंहले उठाएका कुरा जम्मै गलत छन् म भन्दिनँ, ठिक छ, अमरेश कुमार सिंह पात्र गलत भए पनि
त्यसो भए त हिजो प्रचण्डज्यूलाई तपाईँहरूले नि प्रधानमन्त्री बनाउनु भयो, आज तपाईँहरूलाई छोडेर जानुभयो उहाँ।
ए बाबा प्रचण्डज्यूकोमा सुन्नुहोस्, प्रचण्डज्यू लगायत सबै शीर्ष नेताहरूको सम्पत्ति अनुसन्धान गरौँ त ल, आयोग बनाउँ त, सबै नेता दरबारियादेखि तलसम्म सबैको सम्पत्ति अनुसन्धान गरौँ त।
प्रचण्डज्यूलाई तपाईँले प्रधानमन्त्री बनाउनु भयो भने पुस 10 गते, तर सबैको मन मिल्दा।
जो जो ठहर छन् चोचो मोचो मिलाएर हुँदैन, जो जो भ्रष्ट ठहर छन् नि, विधिको शासन, rule of law, America, Europe, चीनमा तपाईँले देख्नु भएको छ नि, राष्ट्रपति स्तरको मान्छेसँग अनुसन्धान हुन्छ र गलत ठहरियो भने जेल जान्छ। यो विधि थिति बसाउनु पर्यो।
अब तपाईँ मलाई एउटा कुरा यो बताइदिनुहोस्, आज छानबिन तथा अध्ययन समिति एउटा बनेको छ, सरकारले बनाएको छ यो एनसेल प्रकरणका लागि। अब यसले काम गर्छ त? यो पटक पटक यस्ता छानबिन समितिहरू बन्छन्
होइन, नागरिक स्तरमा पनि बनाउँ, सबैले अनुसन्धान गरौँ। सुखदेव भट्टराई खत्रीजीले पनि तथ्य ल्याउनु भएको छ, अब अनुसन्धान समिति बनाएछ, सकारात्मक कुरा हो, प्रतीक्षा गरौँ। गरेन भने नागरिकको तहबाट हामी आवाज उठाउँला, प्रतिपक्षको तहबाट उठाउँला। र मलाई दुःख लागेको कुरा चाहिँ के भने नेताको अदूरदर्शिताको कारण भाइ फुटे गवार फुटे टाइपले अहिले प्रतिगामी शक्तिहरूले शिर ठडाइरहेका छन्।
होइन? अहिलेसम्म कति छानबिन समितिको प्रतिवेदन बाहिर आयो, कति छानबिन समितिको प्रतिवेदन बाहिर आयो, कति तपाईँहरूले आवाज उठाउनु भयो भन्नुहोस् त?
अब एउटा कुरो मैले तपाईँलाई भन्नै पर्छ, लोकतन्त्रको लागि जुन स्तरको नेतृत्व चाहिन्छ नि, जस्तो जननेता मदन भण्डारी, बीपी कोइराला, पुष्पलाल, निर्मल लामा लेभलको नेतृत्व हामीसँग भएन।
प्रतिपक्षले कति आवाज उठायो?
यो विडम्बना हो, मान्नुपर्छ। किनभने लोकतन्त्र धान्नको निम्ति चान्चुने कुरा छैन क्या, तपाईँसँग ठुलो त्याग हुनुपर्छ, करिश्मा हुनुपर्छ, शौर्य हुनुपर्छ। यो नेतृत्वमा अभाव भएकै हो।
त्यसो भए छानबिन समितिले कुनै टुङ्गो पुर्याउँदैन भन्नु खोज्नुभयो यहाँले, टुङ्गोमा लाग्छ कि लाग्दैन?
अब धेरै आशावादी चाहिँ म हुन सक्दिनँ, तर केही गरिहाल्यो भने त धन्यवाद दिनु पर्ला। जहाँसम्म सतीशलाल आचार्यलाई इन्टरपोल लगाएर नेपाल किन नल्याउने, यत्रो विवाद भयो, उनलाई नेपाल झिकाउनु पर्यो, उनी सिङ्गापुरे नागरिक, उनको अकुत सम्पत्ति। अर्को कुरो एनआरएनको नाउँमा कति मान्छेहरू रातारात अरबपति भए।
त्यसो भए सरकारले सकेन आरसीजी। अब यो छानबिन समितिको अहिले उहाँले पनि भन्नुभएको छ यो टुङ्गोमा पनि लाग्न सक्छ नलाग्न पनि सक्छ। त्यसपछि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले पनि यो नाटक मात्रै हो भन्नुभएको थियो। अब यो पटक पटक छानबिन समिति बन्छ, यसले के टुङ्गो ल्याउँछ त, पुर्याउँछ टुङ्गोमा?
ल्याउनुपर्छ भन्ने मान्यता राख्नुपर्छ। पहिलो कुरा हामी आशावादी बनौँ, हामी निराशावादी होइन कि हामी आशावादी बन्नुपर्छ।
तर यो पटक पटक कहिले कहिले आशा मात्रै राखिराख्ने, हामी आशा चाहिँ कति, आशा मात्रै कति राखिराख्ने भन्नुहोस् त?
एउटा कुरो हामी क्रान्तिकारी किन आशा सुन्नु, एउटा कुरा के हो भने किन हामी आशा राख्ने भन्दाखेरि तपाईँको प्रश्न उठिसके पछाडि त्यसको छानबिनको लागि सरकारले चाहिँ तपाईँको एउटा कार्यदल बनाइसके पछाडि कार्यदललाई पनि नमान्ने हो भने कहाँ गएर टुँडी खेलमा बसेर गर्ने हो कि होइन, एउटा कुरा त हुन पर्यो नि त होइन।
यसअघिका प्रतिवेदन
तर एउटा आवाज उठ्यो अरे भन्दैमा अहिले कस्तो खालको चाहिँ आवाज उठ्न थाल्यो भने तपाईँहरूले यसलाई चाहिँ एकदम चाहिँ नोटिफाई गर्न जरुरी छ कि समाज कतातिर जाँदैछ भनेर हामीले चाहिँ ठिक छ। पुण्यजी जस्ता मान्छेहरू हामीलाई तपाईँले यहाँ बोलाउनु भयो, म 11-12 वर्ष म बाल्यकालदेखि चाहिँ राजनीतिमा इन्भल्भ भएको मान्छे होइन, म 25 वर्ष लामो राजनीति यात्रा छ मेरो होइन। तर एउटा चिज मैले के भन्न खोजेको भने तपाईँ एउटा सम्बन्धित मान्छेलाई मात्र चाहिँ बहस गराउनुहोस्। यहाँ कस्ता कस्ता मान्छेहरू चाहिँ तपाईँकोमा चाहिँ भनौँ न धेरै मिडियाहरूमा मैले तपाईँको लागि मात्र इङ्गित गर्न खोजिनँ, त्यस्ता मान्छेहरू चाहिँ आएर चाहिँ तपाईँको चाहिँ बहस गर्न चाहन्छन्, किनभने आफूलाई देखिन चाहन्छन्, जसमा चाहिँ केही चिजै छैन, तपाईँको समाज रूपान्तरणको लागि उसको कुनै योगदानै छैन, गर्न सक्ने कुनै हैसियतै छैन। तपाईँको समाज कता जाँदैछ, तपाईँको संसदभित्र तपाईँको भनौँ न एउटा कार्यकारी प्रधानमन्त्रीलाई आतङ्ककारी भन्ने मान्छे जस्तालाई चाहिँ संसदमा जिताएर पठाइएछ।
होइन, तपाईँको चाहिँ के अरे काङ्ग्रेस के सांसद रे, मैले ठ्याक्कै नाम बिर्सेँ, तपाईँको चाहिँ सुनिल शर्माले संसदमै बसेर आतङ्ककारी भन्नुभयो होइन।
सुनिल शर्मा, तपाईँहरूको सरकारलाई आतङ्ककारी सरकारको
तपाईँ एउटा कुरा के, एउटा सुन्नुहोस्, एउटा कुरा के हो भने आज सुनिल शर्मा काङ्ग्रेस हो भन्ने मलाई लाग्दैन। किन लाग्दैन भने काङ्ग्रेसको नाममा दलाल हो सुनिल शर्मा जस्तो मान्छे। सुनिल शर्मालाई काङ्ग्रेसले कारवाही गर्ने हिम्मत राख्छ? म गठबन्धनकै भएको पनि म सुन्नुहोस्, एउटा कुरा के हो भने सुन्नुहोस्, सँगै बस्ने
सरकारले किन सकेन हो? सरकारले किन उहाँलाई कारवाही गर्न सकेन? आज आतङ्ककारीको संज्ञा दिइरहँदाखेरि माओवादी केन्द्र किन चुप्प? सरकार किन चुप्प?
अँगालो हालेर सँगै बसेर अँगालो हालेर छुरा रोप्न पाइँदैन। छुरा रोप्ने नै हो भने अगाडिबाट रोप न, गोली हान्ने भने अगाडिबाट हान, तर पछाडिबाट छुरा रोप्ने तपाईँको चाहिँ सुनिल कुमार शर्मा जस्ता मान्छेले गर्दा यो देश बिग्रेको छ। तपाईँ सुनिल शर्माको सम्पत्ति खोजौँ न, सुनिल शर्माको चाहिँ त एजुकेसन खोजौँ न।
सरकारले किन सकेन?
तपाईँ एउटा अनपढ गवार तपाईँ यो देशको चाहिँ ठुलोमा नेता बन्न खोज्छ, एउटा तपाईँको चाहिँ सांसद बन्न खोज्छ, मन्त्री बन्न खोज्छ, अनि कमाएका पैसा जति सबै जनताबाट लुट्ने र आफ्नो बिजनेसमा लगेर हाल्ने जुन प्रपञ्च रचिएको छ, तपाईँको देख्नु भएको छैन कति रोइरहेछौँ उसका हस्पिटलमा।
त्यसो भए सरकारले किन अनुसन्धान गर्दैन?
सुन्नु सुन्नु, उसका कलेजमा कति मान्छेहरू रोइरहेका छन्।
हामीले भनिरहेका छौँ आज तपाईँको सरकार छ, तपाईँ त्यो सरकारको नेतृत्वको, तपाईँहरूको पार्टीको नेतृत्व छ, सरकारले किन सक्दैन? सुनिल शर्माले जसरी आतङ्ककारीको संज्ञा दिइरहँदा कारवाहीको दायरामा किन ल्याउन सकेन भन्नु?
सुन्नुहोस्, हाम्रो एउटा कुरा के हो भने हाम्रो मोस्ट वान्टेडमा परेका मान्छे सुनिल शर्मालाई जहाँ भेटे त्यहाँ हामी कारवाही गर्न सक्ने हैसियत राख्दछौँ।
छानबिन किन गर्न सकेन?
किन राख्दछौँ भने सम्माननीय प्रधानमन्त्रीलाई आतङ्ककारी भन्ने ज्ञानेन्द्र शाहीलाई पनि छुट छैन, तारा बराल जस्ता आपराधिक मान्छेहरूलाई पनि छुट छैन। तपाईँले यही कुरा त मलाई चाहिँ विडम्बना लाग्छ, किनभने तारा बराल जस्ता मान्छेहरूलाई ह्यान्सी ब्रो जस्ता हिजो तपाईँको सामान्य एउटा हो, म टिकटक हिजो मैले पनि युज गर्थेँ टिकटक होइन, पुण्यजीले पनि युज गर्नुहुन्थ्यो। टिकटकलाई नियमन गरौँ भने हो, बन्दै गरौँ भनेको थिएनौँ हामीले। किन भने यदि टिकटक कम्पनीले नियमन गर्न मान्दैन भने बन्द गर्नु परेन। सामाजिक अराजकताहरू मौलाइरहेको छ। त्यसले गर्दाखेरि टिकटकलाई चाहिँ हामीले तपाईँको एउटा नियमन गर्न खोज्दा टिकटकले नमानिसकेपछि बन्द गर्थ्यो। कुनै पनि तपाईँ उसै राज्यको उसमा आउनुपर्छ पर्दैन होइन, राज्यको नियमनमा आउनुपर्छ पर्दैन। तर मैले भन्न खोजेको कहाँनिर हो भने बहसमा ल्याउँदाखेरि तपाईँको सामाजिक मान्छे, राजनीतिक मान्छे, तपाईँको यो समाजलाई रूपान्तरण गर्न सक्ने मान्छे, तपाईँको चाहिँ समाजलाई चाहिँ समृद्ध दिन सक्ने मान्छे, अहिले जनताले विकास र समृद्धिको डेलिभरी चाहिरहेका छन्, यस्ता मान्छेलाई तपाईँहरूले पनि यस्ता मान्छेलाई ल्याएर बहस गराउनु भने यो देशको विकास र समृद्धिमा टेवा पुग्न सक्छ।
हाम्रा सांसदहरू त सांसदहरू नै त्यस्तो तपाईँले भन्नुभयो सांसद, आज संसदको स्थिति हेर्नुहोस्, संसद पनि त्यत्तिकै छ। हेर्नुहोस्, आरोप प्रत्यारोप, आज जनताका नीति नियम त्यहाँ कानुन बन्ने थलो आज आरोप प्रत्यारोपमै उत्रिरहेको छ। कसैले कसैलाई के को संज्ञा दिन्छ, अर्को सरकार चुप्प लागेर बस्छ। अब हेर्नुहोस्,
त्यही त विडम्बना, यही त विडम्बना यहीँनिर त छ त। जनताले कस्ता मान्छे चुने।
तपाईँहरू जस्तो युवा व्यक्तिहरूले पनि त्यसमा ताली बजाउनुहुन्छ।
सुन्नु सुन्नु, माओवादीले एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने सामान्य एउटा मेयर, भरतपुर महानगरपालिकाको एउटा सामान्य मेयरले गरेको विकास तपाईँ हेर्नुहोस्। आज भरतपुर भ्रमण वर्ष 2000 तपाईँको चाहिँ 24 सुरु भएको छ। लगभग 47वटा देशहरूले चाहिँ तपाईँको घुम्न आउनलाई चाहिँ तपाईँको उहाँहरूले चाहिँ एउटा चाहिँ निम्तो, हामीले दिएको निम्तोलाई स्वीकार गरेर भ्रमणको लागि आउँदै हुनुहुन्छ। तपाईँ हिजोको अवस्था हेर्नुहोस्, आज 10 वर्षमा चाहिँ भरतपुर महानगरपालिकाले कस्तो विकास गरेछ। अनि हामीले गरेको विकास, हाम्रो नेतृत्वले गरेको विकास, अब हामीलाई त के हो भने माओवादीलाई कसरी समाप्त पार्नुपर्छ भनेर रविजी जस्ता मान्छेहरू लागिरहनु भएको छ। तपाईँलाई मैले के भनेको छु भने म मेरो धेरै भिडियोहरूमा पनि मैले चाहिँ खुलासा पनि गरेको छु। पार्टीले मलाई विश्वास गरेछ भने आरसी मैनाली जस्ता मान्छे संसदमा जानुपर्छ। हामीलाई थाहा छ कहाँनिर चाहिँ संशोधन गर्नुपर्छ, कुन चिजमा संशोधन गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। राज्यको नीति तथा निर्माण तहमै समस्या भएको कारणले गर्दाखेरि हामी जस्ता मान्छेहरू, पुण्यजी जस्ता मान्छेहरू जानुपर्छ संसदमा, रविजी जस्ता मान्छेहरू भ्रमको खेती भइरहेछ।
तर तपाईँहरूलाई पार्टीले पालो दिन्न अहिले।
आज तपाईँको आफ्नै क्षेत्रमा सुन्नु सुन्नुहोस्, आफ्नै क्षेत्रमा विकास गर्न छोडेर लन्डनमा गएर एउटा सामान्य व्यापारीले चाहिँ तपाईँको एउटा सामान्य भनौँ न चाहिँ व्यापारीले चाहिँ बनाएको बाटो, तपाईँको एउटा कुलो जस्तो बाटो पिच गरेको बाटो चाहिँ उद्घाटन गर्न जानुभएको छ।
तपाईँहरू जस्तो व्यक्ति युवालाई
यो कस्तो विडम्बना हो। आफ्नै तपाईँको चाहिँ क्षेत्रमा एउटा सिनको सन्न मात्र रविजीले क्षेत्र नम्बर, म क्षेत्र नम्बर 2 को बासिन्दा, के गर्नुभयो मलाई भन्नुहोस् त, तपाईँ के गर्नुभयो?
त्यसपछि चितवनमा उहाँले के गर्नु भएको छैन? उहाँ त्यहाँको जनताले किन दुई दुई पटक उहाँलाई मत दिए?
विकास र समृद्धिको विरुद्धमा सबभन्दा अग्रभागमा रविजी हुनुहुन्छ। आज जनताले यो कुरा खोज्न पर्छ कि पर्दैन?
त्यसो भए दुई दुई पटक
कस्तो मान्छेलाई जिताएर पठाइयो भन्ने कुरा जनताले बुझ्न पर्छ पर्दैन? 2084मा म चुनौती दिन चाहन्छु, यदि पार्टीले टिकट दिएछ भने रवि भर्सेस आरसी मैनाली भिड्न तयार छ भनेर मैले विगतमा पनि भनेको छु, सुन्नुहोस्, विगतमा पनि भनेको छु।
ए रवि लामिछानेसँग यहाँ प्रतिस्पर्धा गर्नुहुन्छ।
तपाईँले धेरै भिडियोहरू सायद हेर्नु पनि भएको होला। मैले किन भनेको भने रविजीले भ्रमको खेती गर्नुभयो, हामी साँच्चीकै खेती गरेर देखाउँछौँ। यो देशको विकास र समृद्धिमा आरसी मैनालीले कस्तो भिजन लिएर आउन सक्छ भन्ने कुरा हामी देखाउन चाहन्छौँ।
तर आजसम्म आरसीजी आजसम्म किन गर्न सक्नु भएन यो कुरा नेपाली जनतालाई बताइदिनुहोस्।
रविजीले जस्तो भ्रमको खेती हामी गर्दैनौँ। समय र परिस्थितिले माग गर्छ, सुन्नुहोस्, समय र परिस्थितिले माग गर्छ।
रवि लामिछानेहरू किन आए?
हामीले के भनेका हौँ भने माओवादी, सुन्नुहोस् सुन्नुहोस्, हामीमाथि विश्वास गरेको कुरा म मान्छु, हामीमाथि विश्वास गरेको कुरा मान्छु, तर हाम्रो सङ्गठन बिस्तारै एउटा कुरा के भयो भने हाम्रो नेतृत्वलाई छोड्दै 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 गएर सबैलाई प्रचण्ड बन्न पर्ने, प्रचण्ड एक युगले जन्माउने नेता हो।
रवि लामिछानेहरूलाई जन्माउने तपाईँहरूले होइन। आज बालेन शाह काठमाडौँ जस्तो ठाउँमा
तपाईँ आज विश्वले मान्छ, किनभने प्रचण्डको नेतृत्व नमान्ने कोही पनि छैन। किनभने तपाईँ सबै नेतृत्वमा चाहिँ तुलना गर्नुहोस्, प्रचण्डले गरेको कामको तुलना गर्नुहोस्।
यसो गरौँ न, तपाईँको कराइरहेको मोबाइललाई तह लाउनु पहिला।
मैले त्यहाँनिर भन्न खोजेँ है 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 त्यो भएको कारणले गर्दाखेरि साँच्चीकै हामीले चाहिँ तपाईँको विकास र समृद्धिमा बहस गरौँ। सामान्यतया अमरेश
त्यसो भए पुण्यजी मलाई बताइदिनुहोस्, अहिलेको सरकारले गरेका राम्रा काम के के छन् भन्नुहोस्।
एउटा कुरो तपाईँलाई भ्रम पऱ्यो, सरी, म माओवादी केन्द्रको मान्छे होइन, म प्रवक्ता होइन।
सरकारले के के काम गर्न सक्यो? एक वर्ष पुग्न लाग्यो।
मैले कज लिस्ट ल्याएर 1 2 3 4 एकछिन एकछिन एकछिन, अहिले मलाई समयको पाबन्दी छ।
होइन, तपाईँले देख्नुभएको काम भन्नुहोस् न। तपाईँ प्रवक्ता, तपाईँ प्रतिपक्ष दलको नेता होइन।
मेरा मित्र उसले सकारात्मक काम गर्छ भने हामीले किन विरोध गर्ने?
अहिलेको सरकारले नेपाली जनतालाई सन्तुष्ट दिन सकेको छ यो एक वर्षमा?
यदि सरकारले सर्भिस डेलिभरी दिन सक्दैन भने सरकार त राजीनामा दिएर जानुपर्छ, बिदा हुनुपर्छ। मैले भनिहालेँ, मैले देखेको कुरा के छ भने प्रचण्डज्यूले अब एउटा आह्वान गर्नुपर्छ, राष्ट्रिय सहमतिको सरकार बनाऊ।
सक्यो कि सकेन भनिदिनुहोस् न तपाईँ। सरकारले सक्यो या सकेन एक वर्षमा के के सक्यो?
एमालेलाई कति दिन तपाईँ बाहिर राख्नुहुन्छ? एमाले सहितको लोकतान्त्रिक शक्तिको नेतृत्वमा होइन, मन्त्री होइन के त्यो भन्न खोजे होइन।
त्यसो भए एमालेलाई पनि मन्त्री चाहिएको छ, एमालेलाई पनि सरकारमा जाने हुटहुटी चाहिएको छ।
अनि तपाईँ यत्रो ठुलो फोर्सलाई बाहिर राखेर तपाईँ के गर्न खोज्दै हुनुहुन्छ?
अनि तपाईँले समर्थन गर्न सकिन्न बाहिरबाट?
राष्ट्रिय सहमतिको सरकार ठुलो छाती
राम्रा कामलाई तपाईँले
हो,
लिएर आउनुहोस्
समर्थन गर्न
एउटा कुरा
न,
सक्नुहुन्न?
मैले
त्यसो भए राम्रा
ठुलो छाती।
यहाँको कुरा किन काटेँ भने, पुण्यजीको कुरा मैले काटेँ, मैले यहाँभन्दा अगाडि काटेको थिइनँ होइन।
कामलाई तपाईँले आरसीजी भन्नुहोस्।
मैले किन काटेँ भने उहाँले एउटा राम्रो पोइन्टको कुरा गर्नुभयो होइन। जस्तै मलाई के लाग्थ्यो भने उहाँ पनि एउटा एमालेको चाहिँ भन्नु कार्यकर्ता भएको हिसाबले चाहिँ मसँग थोरै डिबेट हुन्छ कि भन्ने लागेको थियो। आज हामी त्यसमा बहस गर्न पनि चाहेनौँ, किनभने हामी विकास र समृद्धिमा बहस गर्दैछौँ।
होइन, लडाइँ झगडा गरेर भन्दा पनि
उहाँले भने चाहिँ सबै तपाईँको राष्ट्रिय सहमतिको सरकारको चर्चा हिजो पनि चलेको थियो। अब साँच्चीकै भन्ने हो भने अमरेश कुमार सिंह जस्ता मान्छेलाई पनि चित्त बुझाउँ, किनभने उहाँलाई मन्त्री नै नचाहिएर आज आरोप र प्रत्यारोप लगाइरहनु भएको छ नि। मैले एउटा तपाईँको चाहिँ उदाहरण मात्र दिएको, अमरेश कुमारलाई बनाउनुपर्छ भन्ने छैन। उहाँले त नङ्ग्याउन लाग्नु भएको छ हामीलाई होइन। हामीलाई काँडाले हान्नेलाई हामी फुलले हान्ने, माओवादी त्यस्तो हो। त्यसले गर्दा समृद्ध तपाईँको चाहिँ विकास र समृद्धिमा बहस गर्ने हो भने साँच्चीकै राष्ट्रिय सहमतिको सरकारको विषय पुण्यजीले पनि राख्नुभयो। राष्ट्रिय सहमतिमा माओवादी नेतृत्वकै सरकारमा सबै मिलेर चाहिँ सरकार चलाउँ, ठिक छ।
त्यसो भए हिजो एयरपोर्टमा कम सुन छिर्थ्यो, अब सहमतिको सरकार बनाऊ, अझ बढी सुन छिराउँ भन्ने,
होइन, एउटा कुरो
होइन होइन होइन, यो सुनको विषयमा एकछिन पुण्यजी,
सबै मिलौँ हामी भन्ने।
विकृति
मैले सुनको
त्यसो भए पुण्यजी मलाई
विसङ्गति विरुद्ध
विषयमा सुन्नु सुन्नु
बताइदिनुहोस्, अहिले एयरपोर्टबाट सुन आएको आएछ यो
सुन्नु भ्रष्टाचार zero tolerance against crime and corruption, विकृति विसङ्गति विरुद्ध जिरो टोलरेन्सी मैले त भनेको छु।
तपाईँ भनिदिनुहोस्, सरकारले राम्रै काम गरेर आयो तपाईँ खोलिदिनुहोस्।
लोकतान्त्रिक नेतृत्वले अब सीताले अग्नि परीक्षा दिए जस्तै खारिएर आउनुपर्छ, अग्नि परीक्षा दिनुपर्छ।
अहिले एयरपोर्टबाट सुन छिरेको छिरे,
किनभने जम्मैको तीन पुस्ते जन्मकुण्डली जम्मैलाई थाहा छ, गाउँमा गएर सोधै हुन्छ। अहिले जस्ता मान्छे पनि सांसद हुन लाए, सांसद भएका मान्छेले म संसद भन्छन्। एयरपोर्टको सवाल छ नि, कर्मचारी र राजनीतिक नेतृत्वको मिली भगतमा क्विन्टलका क्विन्टल सुन आएको विडम्बना छ र त्यसलाई अन्त्य गर्नको निम्ति
तर सरकारले किन रोक्न सकेन यो विषय? सरकारलाई थाहा हुँदा हुँदै यसअघि 100 केजी सुनको कुरा आयो।
यो अहिले यो पञ्चायतकालदेखिकै रोग हो, पञ्चायतकालदेखिको रोग हो। यसमा मेजर अपरेसन सर्जरी गर्नुपर्छ र सरकारले बोल्ड डिसिजन गरेर कदम चाल्यो भने ठिक छ, होइन भने सरकारको संलग्नता छ भने सरकार पनि चोखो हुँदैन, उसलाई पनि कारवाही गर्नुपर्छ। अब हामी एउटा कुरा तपाईँलाई के भन्छु भने, जस्तो हामी अमेरिकालाई गाली गरेर थाक्दैनौँ, तर विधिको शासन त छ नि त। अमेरिका, युरोप, चाइनामा जसरी विधि र थितिभन्दा संविधानभन्दा माथि कोही छैन नि, हामी कहाँ पनि I am the state भन्ने लुईको फुइँ समाप्त हुनुपर्छ। होइन भने प्रतिगामी प्रेत आत्माले तपाईँलाई पिर्नेवाला छ। सबै लोकतान्त्रिक शक्तिहरूमा शुद्धिकरण चाहिन्छ, सबैतिर शुद्ध नभएकाहरू फ्याँकिनुपर्छ। कोही नेता भ्रष्टाचारी प्रमाणित भयो भने त्यसलाई जोगाउनु हुँदैन। टोपबहादुरजीलाई हामीले जोगायौँ, जानुभयो त उहाँ, अब अदालतले गर्ला नि त बाँकी काम। जो जो नेताहरू जुन जुन चार्ज लाग्छ नि त्यसमा आफैले के गर्नु पर्यो, स्वयं घोषणा गर्नु पर्यो, म माथि अनुसन्धान गर भनेर। र अन्तिममा म तपाईँलाई के भन्छु भने, जुन जुन राष्ट्रवादी प्रजातान्त्रिक शक्तिहरू छन्,
तर आज पुण्यजी मलाई एउटा कुरा बताइदिनुहोस्, हिजो एउटा सुनको जलहरीको कुरा आउँदाखेरि तपाईँका पार्टी अध्यक्षका विरुद्ध जसरी एकजना सांसदले कुरा उठाउनु भयो माओवादी केन्द्रकै, र तपाईँहरूले संसद नै अवरुद्ध गर्नुभयो, त्यो त विषय हुँदै होइन, यो किन उठाइयो भन्ने त्यहाँहरू बखडा झिकियो। तर आज यति ठुलो सुनको विषय बाहिर आइरहेको छ, यति ठुलो एनसेलको विषय आइरहेको छ, नेकपा एमाले मस्त निन्द्रामा छ, गाउँ गाउँमा जनतालाई फेरि भ्रम छर्नमा व्यस्त छ।
भयो, कहाँ कुम्भकर्ण निन्द्रामा छ, आवाज उठाइरहेको छ। र यो गोल्ड स्मग्लिङको कुरा नि, जस्तो सुन्नु न,
जनसङ्कल्प यात्रा तपाईँहरूको के हो यो? तपाईँ जनतामा जाने कि आज संसदमा बलियो रूपमा प्रतिपक्षको भूमिका निभाउने?
अनि एमाले त जनताको बिचमा पनि गएको छ, संसदमा पनि बोलिरहेको छ, कमी कमजोरी छ, किन छैन?
खै छैन, संसदमा त अहिले देखिन नेकपा एमाले।
छ, तर जति बोल्नु पर्थ्यो, जति देखिनु पर्थ्यो त्यसमा समस्या छ।
आज कानुन बनेका छैनन्, त्यहाँ विधेयकहरू अलपत्र छन्, हेर्नुहोस् संसदीय समितिमै विधेयक अलपत्र छन्।
सुन्नुहोस्, यस्तो भयो कि एमाले भित्र पनि दुधले धोएका मान्छे छैनन्, हरेक पार्टीमा कमी कमजोरी छ, विकृति छ। तुलनात्मक रूपमा एमाले कमबेस राम्रो होला भन्ने मात्रै हो पहिलो कुरो। दोस्रो कुरो शुद्धिकरण सबैतिर चाहिन्छ। तेस्रो, चरित्र शुद्ध भएका इमान्दार देशभक्त मान्छेलाई खोइ मौका। पार्टीभित्र एउटा ब्युरोक्रेसी छ, सहसचिवबाट सचिव भए जस्तै बढुवा क्रममा सोपानमा जानुपर्छ। नयाँ नेतृत्व हर्क साम्पाङ र बालेन शाहज्यू जस्ता मान्छेहरूलाई त जनताले चुने नि त हो। त्यसरी पार्टीभित्र अब म भन्छु पार्टी अध्यक्षलाई च्यालेन्ज गर्न सक्ने अवस्था आउनुपर्छ।
अब तपाईँले कहिले नेतृत्व लिने भन्नुहोस्? नेकपा एमालेमा पुण्य गौतमले कहिले नेतृत्व लिने, कहिले तपाईँ पार्टीको?
होइन, म व्यक्ति पुण्य गौतम गौण कुरा हो, केही ठुलो कुरो भएन।
होइन, उहाँले भन्नुभएको छ अब युवा आउनुपर्छ, युवाहरूले देश
होइन, अब जनताको आशीर्वाद भयो भने र परिस्थिति समयले साथ दियो भने हामी नेपाल सम्हाल्न तयार छौँ।
तयार हुनुहुन्छ, तर पार्टीले पत्याउँदैन तपाईँहरूलाई, पार्टीले तपाईँहरूलाई स्थान दिँदैन।
हामी, म होइन, हामी होइन। पार्टीले पत्याउँदैन भने पार्टीलाई नि जनताले पत्याउँदैन, त्यो दिन आउँछ।
हिजो तपाईँले भन्नुभएको थियो
एउटा कुरो मैले थोरै जोड्न चाहेँ।
आरसीजी।
मैले कहाँनिर जोड्न चाहेँ भने हामीले विशुद्ध कहाँनिर बहस गर्नुपर्छ, किन हामी युवा तपाईँको जोस र जाँगर भएको एउटा चाहिँ शक्ति, चाहे जुनसुकै पार्टीमा किन नहोस्, तपाईँको भ्रष्टाचार र तपाईँको सुशासनको पक्षमा हामीले बुलन्द आवाज उठाउनै पर्छ। भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्न नसक्ने भने यो देशको विकास र समृद्धि सम्भव छैन, एउटा कुरा। अर्को कुरा कहाँनिर हो भने हामीसँग ब्लक भएर बसेका हाम्रा स्रोत साधनहरूलाई प्रयोग गर्नुपर्छ। एउटा कुरा, हामीसँग धेरै चिज छ नि त, हामीसँग भएका चिजहरू हामीले उत्खनन गर्न कहाँ लाग्यौँ होइन? तपाईँलाई म एउटा मात्रै उदाहरण दिन चाहन्छु। दुबई आजभन्दा तपाईँको 18 वर्ष अगाडि दुबई कहाँ थियो, आज दुबई कहाँ पुग्यो? कतार कुन कुन ठाउँमा पुग्यो? 10 वर्षमा चाहिँ उत्तर कोरिया कहाँ पुग्यो, आज हामी कहाँ छौँ? भनेपछि यदि साँच्चीकै इच्छा शक्ति भयो भने देश निर्माण गर्न त सकिने रहेछ नि। हामीसँग भएका स्रोत साधनको प्रयोग गरौँ न। हाम्रो भूगर्भमा के के चिजहरू छन् ती चिजलाई उत्खनन गरौँ। हामीसँग युरेनियम छ, हामीसँग सबै चिज छन्, हामीसँग युरेनियम छन्, लिथेनियम छन्, हामीसँग हरेक चिजहरू छन् होइन।
जल जमिन जङ्गलको सदुपयोग गरौँ।
सुनाखरी छ, तपाईँको बोधचित्त हेर्नु भने तिमालमा चाहिँ करोडौँको बोधचित्त त्यहाँ पाइन्छ। तपाईँको चाहिँ करोडौँ अरबौँको चाहिँ तपाईँको चाहिँ पूर्वमा जानुभयो भने तपाईँको रुद्राक्षहरू पाइन्छ। यसको उचित मूल्य तपाईँको चाहिँ भ्याटसहितको उचित मूल्यको व्यवस्था गरौँ होइन। किसानलाई राहत दिउँ। किसानले तपाईँको चाहिँ उत्पादन गरेका चिजहरूलाई अहिले यहाँ किसानले 2 रुपियाँमा टमाटर फाल्नुपर्ने, अहिले 10 रुपियाँ किलो काउली होला।
तर आरसीजी एउटा कुरा मैले नबुझेको कुरा हो या नेपाली जनताले नबुझेको कुरा, नेपाली जनताले नबुझेको कुरा वा मैले नबुझेको कुरा, आरसीजी आज माओवादी केन्द्रको नेता हुनुहुन्छ, पूर्व लडाकु सँगसँगै हुनुहुन्थ्यो, प्रचण्डज्यूकै त्यो 10 वर्ष युद्धमा सामेल हुनुभयो।
किसानले पाउनु, सुन्नु न, यही चिजले गर्दाखेरि त आज चिज बिग्रिरहेको छ। सुन्नु न,
आज तपाईँ भन्नुहुन्छ सरकारमा हुँदा पनि यस्तो गर्नु पर्थ्यो, गर्नुपर्छ भनिरहनु हुँदा, तर गर्ने कसले भन्नुहोस् त?
होइन, एउटा कुरा के भने हामीले सुझाव, एउटा कुरा के लिखित रूपमा सुन्नुहोस् है, सुन्नुहोस्, एउटा कुरा मैले के भन्न आएको छु, मैले एमाले के गर्छ भनेर सुन्नु, म एमाले के गर्छ भनेर म एमालेको प्रवक्ता नभएको भएर म बहस गर्न चाहन्न होइन।
आज एमाले गर्छ, आज विप्लव नेतृत्वको पार्टीले गर्छ? होइन, तपाईँ भनिदिनुहोस् न
एमालेकै मान्छेलाई बहस गर्न दिनुहोस्। मैले के भन्न चाहन्छु भने माओवादीले के गर्छ भन्दाखेरि हो हामी कहाँनिर चुक्या होला।
किन गरेन तपाईँ?
सुन्नु न, म भन्दैछु त, पहिलो कुरा तपाईँले ल ठिक छ माओवादीलाई नदिनुहोस्, एमालेलाई पनि दिनुहोस् नि त, काङ्ग्रेसलाई दिनुहोस्, स्पष्ट बहुमत दिनुहोस् के। यो देशमा तपाईँको साँच्चीकै विकास गर्ने भने एउटै पार्टीलाई स्पष्ट बहुमत दिनुहोस्, चाहे रविलाई दिनुहोस्, तर रवि जस्तो तपाईँको चाहिँ विकास र के अरे चाहिँ समृद्धिको विरुद्धमा लागेर आफ्नै क्षेत्रमा अरूले गरे विकासको विरोध गरेर अनि लन्डनमा गएर रिबन काट्ने काम चाहिँ गर्ने यस्ता सांसदलाई जिताउने काम चाहिँ नगर्न म तपाईँको देशैभरि जुन क्षेत्रबाट जिते पनि त्यस्ता जनताहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, साँच्चीकै विकास र समृद्धिको पक्षमा, विकास र समृद्धिको पक्षमा, सुशासनको पक्षमा, समृद्धिको पक्षमा बहस गर्न चाहने, काम गर्न चाहने चाहिँ नेतृत्वलाई चाहिँ चुन्न पर्यो जनताले।
तर उहाँहरू त 84मा अब देशको नेतृत्व गर्नेमा तयारीमा हुनुहुन्छ उहाँहरू। तर 2064मा माओवादीलाई दिएको होइन बहुमत, माओवादीले पाएको होइन
जनताले चुन्दाखेरि भ्रममा परेर गई, सुन्नु एउटा कुरो, सुन्नु इमोसनल ब्ल्याकमेल गरेर गई आँसु बेचेर तपाईँको रविजीले के गर्नु भएन, तपाईँ खुट्टा ढोग्नु भएन, आँसु बेच्नु भएन, उहाँले अङ्कमाल गर्नु भएन। तपाईँको एउटा कुरा जनतालाई के हुन्छ भने अँगालो हालेपछि, तपाईँको रोइदिएपछि, खुट्टा ढोकिदिएपछि भोट दिनु त स्वाभाविक हो नि। अर्कोचोटि चुनाव जितेर देखाउन म चुनौती दिन चाहन्छु नि। आफैले तपाईँको चाहिँ जितेको क्षेत्रमा 50,000 भन्दा माथि मत ल्याएर जितेको एउटा सांसदले तपाईँको विकास र समृद्धिको सिङ्गो नभाँच्ने अनि त्यहाँबाट लन्डनमा रिबन काट्न जाने, मलेसियामा रिबन काट्न जाने, यही हो एउटा सांसदले गर्नुपर्ने।
रवि लामिछानेलाई।
तपाईँको चाहिँ ल सांसदले विकास गर्ने होइन अरे भनेर उहाँको तर्क गर्नुभयो। विकास गर्ने भने तपाईँले कहाँनिर चाहिँ संसदमा बसेर कुन कानुन बनाउनको लागि तपाईँले भूमिका निर्वाह गर्नुभयो? तपाईँ माओवादीको खोइरो खण्डमा भन्दा कहाँ लाग्नु? तपाईँ 32 दिन तपाईँको चाहिँ गृहमन्त्री बनाउँदाखेरि के गर्नुभयो तपाईँले? होइन, देशैभरका क्रसर उद्योगहरूलाई तपाईँले प्रहार गर्नुभयो। त्यसपछि तपाईँको प्रहार गरिसकेपछि उहाँ जहाँनिर चाहिँ तपाईँको कुरा मिलिसके पछाडि फेरि उहाँले ओपन गरिदिनु भयो नि। ओपनै गर्नु थियो भने किन बन्द गरेको थियो त्यतिखेर? त्यसले गर्दाखेरि उहाँ 2-4 लाखमा बिक्नु न, तर करोड पाए छोड्नु न, यस्तो खालको प्रविधि छ। तपाईँको अमेरिकामा मैले धेरैबाट सुन्ने गरेको छु, म धेरै साथीहरू पनि छन् अमेरिकामा, उहाँहरूले मलाई भनेको अनुसार चाहिँ मैले के सुन्छु भने अमेरिकामा अहिले पनि रवि लामिछानेको धेरै लोन बाँकी नै छ, उहाँले तिर्न बाँकी छ भनेर भन्नुहुन्छ। उहाँको हैसियतको बारेमा अमेरिकाको साथीहरूले मलाई भन्नुहुन्छ। त्यसले गर्दाखेरि पहिला रविको तपाईँको चाहिँ लोन कति छ त्यो खोजौँ होइन। मैले व्यक्तिगत रूपमा त जान हुन्थेन, तर उहाँ विकास र विकासको चाहिँ विरुद्धमा लागेको कारणले गर्दा एउटा महानगरले गरेको विकासको विरुद्धमा लाग्ने, आफूले पनि सिङ्गो नबाँध्ने, अरूले गरेको पनि विकासको विरुद्धमा लाग्ने, अनि म त यो कालो पत्रै बनाउन आएको थिइनँ भन्ने, अनि वरिपरि बसेर ताली पिट्ने कस्ता जनता। अब पनि तपाईँको जो 2084 पनि भोट माग्न जानुपर्ने होला होइन। त्यसले गर्दाखेरि हामी साँच्चीकै विकास र समृद्धि चाहने हो भने हाम्रो चिज, हाम्रो गर्वमा रहेका चिज, साँच्चीकै तपाईँको गर्भमा के छ भन्ने कुरा त तपाईँको मिसिनले जाँचेपछि थाहा पाउने कुरा हो। त्यस्तै गरी गर्भमा के छ भन्ने कुरा हाम्रो भूगर्भमा के छ यो पत्ता लगाऊ, विकास र समृद्धिमा चाहिँ लगाउन पर्छ भन्ने कुरा लाग्छ।
हस् हस्। अब पुण्यज्यू, अन्तिममा जाँदा जाँदै अब यो देशको विकासका लागि भनौँ, अहिले उहाँले भने जस्तै गर्भमा के छ जाँचौँ र त्यही अनुसार अगाडि बढौँ भनिरहँदाखेरि के भन्नुहुन्छ अन्तिममा?
नेपाललाई अद्भुत प्रेम गरेर नेपाललाई कर्मभूमि बनाएर काम गर्ने विश्वप्रसिद्ध भूगर्भविद टोनी हागनले बीबीसीको मार्क टेलीसँग इन्टरभ्यू गर्दाखेरि एउटा रोचक प्रसङ्ग भन्नुभएको थियो। पञ्चायतकालकै उहाँको कन्फेसन्स हो। नेपाल प्राकृतिक रूपमा यस्तो अद्भुत सुन्दर देश हो। म स्विजरल्यान्डमा जन्मेँ, तर नेपाल चाहिँ ब्युटी पार्लरमा नसजाए पनि नेचुरल ब्युटी भएको विश्वको सुन्दर मुलुक हो, स्विजरल्यान्डमा सजाइएको छ भन्नुभयो। र यो बाँदरको हातमा नरिवल जस्तो राजनीतिक नेतृत्व पङ्क्तिको भुलचुकले गर्दा आज हामी धेरै पछाडि, यस्तो उर्वर फर्टाइल ल्यान्ड हुँदा पनि हामी पछाडि पर्नु परेको अवस्था छ। त्यस कारणले गर्दाखेरि घाँसपास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षा, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी, महँगी, भ्रष्टाचारको नियन्त्रण, विकृति विसङ्गतिको नियन्त्रण, यति काम गर्यो भने नेपाल भूस्वर्ग बन्छ। अब जहाँसम्म बुद्धको सम्यक अष्टमार्गको म कुरा गर्छु, अन्तिममा हामी ब्यालेन्समा चलेका छौँ।
हस्, छोटोमा अब
एकछिनको लागि तपाईँको यो स्टुडियो हो, यो तपाईँको छ नि, यो उचालेर मैले उहाँलाई यसरी हान्ने भने, अनुशासनहीन असभ्य काम गरेँ भने के हुन्छ? यसरी उचालेर तपाईँलाई पनि मैले हान्ने भने के हुन्छ? अथवा तपाईँले हान्नु हो भने अनप्रेडिक्टेबल हुन्छ नि। अमरेश कुमार सिंहले चरिनाङ्गो भएर कपडा उतार्नुपर्ने आवश्यकता के थियो? उहाँले आफ्नै चरित्र नङ्ग्याएको। मैले भन्न खोजेको के भने तपाईँ सभ्य हुनुहुन्छ, तपाईँ मनपरी बोल्नुहुन्न, अनुशासनमा बस्नुहुन्छ, विधिमा बस्नुहुन्छ, थितिमा बस्नुहुन्छ भने तपाईँ अवश्य पनि सम्मानित हुनुहुन्छ। तर सस्तो लोकप्रियताको बाउतो चलाएर यो देशलाई विकृति र विसङ्गतितिर लाने समाधान केही पनि छैन। समस्यै समस्याको गोवर्धन पहाड उठाउने अनि त्यसपछि जनतालाई भ्रमको तुवालोमा लाने र अन्तिममा यो देशलाई द्वन्द्वको अर्को परेड ग्राउन्ड रुवान्डामा परिणत गर्ने चलखेलहरू देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले गरिरहेको बेला लोकतान्त्रिक शक्तिहरू सचिनी राष्ट्रिय सहमतिको सरकार बनाउने, सचिनी कि सिद्धिने यो उहाँहरूको हातमा छ।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद छ। कार्यक्रममा आइदिनु भयो, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हस्, thank you.
हामीलाई महत्त्वपूर्ण समयको लागि यहाँले बोलाइदिनु भयो, हाम्रो विचारहरू जनतामा प्रभाव गर्ने चाहिँ अवसर दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता पुण्य गौतम र यसै गरी माओवादी केन्द्रका युवा नेता वैशालका केन्द्रीय सदस्य पूर्व लडाकु समेत रहनुभएका आरसी मैनाली।
यहाँ लगायत यहाँको टिमलाई।
उहाँहरूसँग गरिएको कुराकानी बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।